त्यस्तै गरेर कृषितर्फ चाहिँ गहुँ बिउ वितरण चाहिँ कृषकहरूलाई 350 केजी वितरण कृषकहरूलाई भएको छ। तोरी बिउ 250 केजी वितरण कृषकहरूलाई। त्यस्तै गरेर प्रोटिन बेड 48 लिटर।
त्यस्तै गरी लक्षित वर्ग कार्यक्रमको लागि रु 1,70,000। अनि त्यस्तै गरी यो ओगानेम दरबार निर्माण गर्नको निम्ति रु 1 लाख विनियोजन गरिएको छ।
म्याग्दीको तातो पानीले यहाँको तातो पानी झन्डै झन्डै उस्तै छ। म्याग्दीको तातो पानीले कति करोड कमाइसक्यो। हाम्रो यहाँको तातो पानी कसैले छ भन्ने समेत पनि अहिलेसम्म जानकारीमा लगभग लगभग छैन होला, मलाई त्यो लागिरहेछ।
कृषिको कुरा गर्दै गर्दाखेरिमा यस थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 8 मा उत्पादन हुने चिज पहिलो प्राथमिकतामा रहने भनेको सुन्तला नै देखिन्छ। त्यसमा यस वडामा उत्पादन हुन सक्ने चिजलाई प्राथमिकता दिँदै त्यसमा सबैभन्दा बढी प्राथमिकता दिन सक्ने कृषकलाई मध्यनजर गर्दै
आगो लाग्ने, पहिरो जाने, बाढी आउने त्यस्तालाई जनचेतनामूलक कार्यक्रम गराउने र यो बदलिँदो मौसमसँगै धेरै नेपाल अधिराज्यमै अहिले स्वास्थ्य सबैको खराब भएको कारण त्यो अवस्था पनि जनचेतनामूलक कार्यक्रम गर्ने।
सबै नै काम उहाँको राम्रो छ, ठिकै नै छ। सङ्घ संस्था बनाउनु भयो, बाटो बनाउनु भयो।
सिलिङ बजेटमा हामी दोस्रो वर्षको लागि निवेदन पेश गर्नुपर्दछ। यो नीति हामी बुझ्दा त्यो क्षेत्रबाट चाहिँ उपलब्ध हुन नसकेको दुईटा क्षेत्र लागिरहेको छ। त्यो जुन अब क्षेत्रबाट चाहिँ यो जुन बजेट चाहिँ हाम्रो वडा अध्यक्षज्यू यहाँको प्रतिनिधिबाट चाहिँ हामीले यो कुरा गर्दाखेरि त्यहाँको विशेष गरी खानेपानीकै विषय धेरै आउँछ।
यहाँनिर के हो भने तपाईँको जाने धेरै मान्छेहरू जम्मा हुन्थे पहिला पहिला, हैन, अहिले हुँदैन। किन हुँदैन भन्दाखेरि एउटा कुरा आफ्नो कामको व्यस्तता पनि, अर्को कुरा के हो भन्दाखेरि हामी सोचिन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ गएर पनि त्यही भाषणै सुन्नुपर्ने हो, त्यही कुरै सुन्नुपर्ने हो भन्ने सोचिन्छ। अनि त्यसपछि के हो भने एउटा व्यक्तिको घरमा एउटा व्यक्तिलाई तपाईँ योजना दियो भनेदेखि हो वडा अध्यक्षले तपाईँको राम्रो काम गर्यो भनेर भनिन्छ, होइन। अनि तपाईँको चाहिँ अब योजना काम दिएन भनेदेखि पिटिक्कै कामै गरेन भनेर भन्छ।
औपचारिकता दिनको लागि कार्यक्रमको सभाध्यक्षको रूपमा यस वडाका वडा अध्यक्ष राजेश बाबु किराँतीलाई सभाध्यक्षको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। र म कार्यक्रमलाई अगाडि बढाएँ। अब हजुरको अनुमतिमा, सभाध्यक्षको अनुमति अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीले सार्वजनिक सुनवाईमा प्रचलित एउटा ट्रेन्ड हुन्छ, प्रमुख अतिथि नबनाउने, सिधै अतिथिमा जाने र कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन वडा सदस्य सनिता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी अतिथिकै रूपमा वडा सदस्य हस्तमाया विकलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी कार्यवाहक वडा सचिव स्वास्थ्यको कर्मचारी पनि हुनुहुन्छ उहाँ विमला राईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी नेकपा माओवादी केन्द्रका वडा सचिव अनिल किरण राईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी केन्द्रकै पार्टी प्रतिनिधि अमित विक हुनुहुन्छ भन्ने सुन्नमा आएको छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले का पालिका सहसचिव देवचन्द्र राईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हुन्छ, र म टोल विकासतर्फ प्रवेश गर्छु। हामी सकेसम्म कार्यक्रमलाई छोटो नै बनाउन खोज्छौँ। मैले नाम छुटाएँ भने यहाँहरूले अन्यथा नलिदिनु हुनेछ भन्ने आशा छ। र टोल विकासतर्फ जाँदै गर्दा टोल विकासका अध्यक्ष युवराज राईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। धन्यवाद। त्यसै गरी टोल विकास अध्यक्ष तारानाथ राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी टोल विकास अध्यक्ष अमृत कुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। उपस्थित हुनुहुन्छ भने उठेर सहभागिता जनाइदिनु होला। त्यसै गरी टोल विकास अध्यक्ष जयकुमार राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी वडा सचिव मतलब टोल विकास सचिव र कोषाध्यक्षज्यूहरू उपस्थित हुनुहुन्छ भने उहाँहरूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ।
हुन्छ, टोल विकास मैले सकेँ। त्यसै गरी म आमा समूहतर्फ प्रवेश गरेँ। सगरमाथा आमा समूहका अध्यक्ष कृष्ण कुमारी विक ज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। त्यसै गरी कोषाध्यक्ष अन्तिमाया राई मगर, अन्तिमाया मगरज्यूलाई अनुरोध गरेँ। त्यसै गरी युवा कृषक यम बहादुर राईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविका सरस्वती राईज्यूलाई हार्दिक अनुरोध गर्दछु अतिथि आसन ग्रहणको लागि। धन्यवाद। यहाँहरू महिला स्वास्थ्य स्वयंसेविकालाई म सम्मान पनि गर्छु, मेरो सम्मान छ। त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविका बिना राईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी वडा पशु प्राविधिक कमल धन कुलुङज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा कृषि प्राविधिक सुस्मिता राईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी कम्प्युटर अपरेटर सुमित्रा थुलुङ राईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित हुनुहुन्छ भने उठेर सहभागिता जनाइदिनु होला। र एवं सम्पूर्ण यहाँ उपस्थित मान्यवरहरूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई सम्मान छ मेरो। र अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा नै छु, ढिला गरिनँ। अतिथि आसन ग्रहणलाई फेरि उपस्थित हुनुभएको खण्डमा जोड्ने नै छु र म सरस्वती अगाडि बढ्छु। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो शब्दद्वारा स्वागत गरिदिँदै यो चाहिँ ओडामा चालु आर्थिक वर्षमा भएका सेवा प्रवाहको विषयमा चाहिँ वडा सचिवज्यूलाई सार प्रस्तुतिकरण दिनको लागि र स्वागत मन्तव्यसहित स्वागत गरिदिन हुनको लागि यो मञ्चमा म आमन्त्रण गर्दछु।
आज यस सार्वजनिक सुनवाई कार्यक्रमका सभा अध्यक्ष महोदयज्यू, त्यस्तै गरेर यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर वडा सदस्यज्यूहरू अनि यहाँ पार्टी प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा चाहिँ हार्दिक नमस्कार। म विमला राई तपाईँहरूलाई चाहिँ यो हाम्रो यो सार्वजनिक सुनवाई कार्यक्रममा चाहिँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर चाहिँ तपाईँहरूको अमूल्य समय व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर चाहिँ यहाँहरू पाल्नु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट साथै हाम्रो 8 नम्बर वडा कार्यालयको तर्फबाट चाहिँ हार्दिक धन्यवाद साथै स्वागत स्वागत भन्न चाहन्छु। र यो हाम्रो कार्यक्रममा चाहिँ कार्यक्रमको अन्तिमसम्म चाहिँ यहाँहरू रहेर चाहिँ कार्यक्रम सफल पारिदिनुहुन्छ भन्ने अपेक्षा पनि राख्दछु। र म चाहिँ सरसर्ती यो हाम्रो आर्थिक वर्ष 81-82 मा भएका हाम्रो वडाबाट भएका गतिविधि कामहरूलाई चाहिँ मैले यहाँ प्रस्तुत गर्न अनुमति चाहेँ। यो हाम्रो वडाबाट भएका पञ्जीकरण सम्बन्धीको कामहरूलाई चाहिँ मैले सरसर्ती प्रस्तुत गर्न लागिरहेको छु। हाम्रो यो जन्म दर्ता चाहिँ हाम्रो यो आर्थिक वर्षमा चाहिँ जम्मा जन्म दर्ता 114 जनाको भएको छ। त्यस्तै गरेर विवाह दर्ता 34 जोडीको भएको छ। मृत्यु दर्ता 12 जनाको हो। त्यस्तै गरेर सम्बन्ध विच्छेद 1 जोडीको भएको छ। बसाइसराई 3 जना। नेपाली नागरिकता सिफारिस जम्मा 56 वटा भएको छ। नेपाली नागरिकता प्रतिलिपि सिफारिस 23 वटा। त्यस्तै गरेर हाम्रो यो वडा अन्तर्गत नै कार्यक्रमहरूमा चाहिँ पशुपन्छी सम्बन्धीको कार्यक्रममा चाहिँ जम्मा 2108 वटा पशु पन्छीहरूलाई चाहिँ औषधि वितरण तथा उपचार भएको छ। त्यस्तै गरेर कृषितर्फ चाहिँ गहुँ बिउ वितरण चाहिँ कृषकहरूलाई 350 केजी वितरण कृषकहरूलाई भएको छ। तोरी बिउ 250 केजी वितरण कृषकहरूलाई। त्यस्तै गरेर protein bed 48 litre, yellow trap 350 वटा, जैविक विषादी 350। त्यस्तै गरेर स्वास्थ्यको चाहिँ केही कुराहरू हाम्रो चाहिँ स्वास्थ्यमा चाहिँ डेलिभरी यो आर्थिक वर्षमा चाहिँ जम्मा 14 जना भएको छ र रेफर 5 जना। अनि हाम्रो चाहिँ यो युएसजी सेवाहरू पनि हुन्छ यहाँबाट। युएसजी सेवा चाहिँ जम्मा 14 जना दिएको छ र अरू जटिलताहरू चाहिँ रेफर गर्ने काम भएको छ। यति भन्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि यो कार्यक्रममा उपस्थिति भइदिनु भएको लागि चाहिँ यहाँ मिडियाकर्मी सरहरू लगायत सम्पूर्णलाई अनि यहाँहरूलाई सम्पूर्णलाई चाहिँ स्वागतम स्वागतम र उपस्थितिको लागि धन्यवाद भन्दै म पनि बिदा चाहन्छु र अरू बाँकी प्रस्तुतिको लागि चाहिँ हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ म अनुरोध गर्दछु।
सार्वजनिक सुनवाई भन्ने बित्तिकै यहाँहरूको जुन सूचनाको एउटा अधिकार छ, हामी सबैमा सूचनाको एउटा अधिकार छ, सुशासनको हामीले प्रत्याभूति गर्न पाउनुपर्छ भन्ने यो संविधानमै लेखिएको कुरा हो। कतिको कार्यान्वयन भएको छ भन्ने पाटो नै आज सार्वजनिक सुनवाईको यो महत्त्वपूर्ण पाटो हो र यो कार्यक्रममा विमला मिसले यो आर्थिक वर्षमा भएका सेवा प्रवाह लगायत गरिएका कामको विषयमा जानकारी गराउनु भएको छ। उहाँलाई फेरि पनि एकचोटि धन्यवाद भन्दै म अब विशेष गरी उहाँले सेवा प्रवाहको विषयमा प्रस्तुति दिइसक्नु भएको छ। अब अध्यक्षज्यूलाई उहाँले अनुरोध गरिसक्नु भएको थियो, यद्यपि मैले सहजीकरण गर्नुपर्ने भएकोले अध्यक्षज्यूलाई चालु आर्थिक वर्षमा यस वडामा भएका काम गतिविधि के कस्ता योजनाहरू सञ्चालन भए, कति चाहिँ बजेट आयो लगायत यावत विषयमा नीति कार्यक्रम र बजेटको प्रस्तुति दिन हुनको लागि म वडा अध्यक्ष तथा यस कार्यक्रमका सभापति राजेश बाबु किराँतीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुनुहुने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र वडा नम्बर 8 का पार्टी सचिव मित्र अनिल किरण राईज्यू, त्यस्तै गरी पार्टी उपाध्यक्ष अमित विक, त्यस्तै गरी नेकपा एमाले थुलुङ दुधकोशी गाउँपालिका पार्टी सहसचिव देवचन्द्र राईज्यू, त्यस्तै गरी यस वडाका कार्यवाहक वडा सचिव, यस वडाका वडा सदस्य, महिला सदस्य र खुल्ला दलित सदस्यज्यू, त्यस्तै गरी स्वास्थ्य स्वयंसेविका ज्यूहरू, यस वडाका पशु शाखा र कृषि शाखाका प्राविधिकज्यूहरू, यस थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 8 मा अवस्थित सगरमाथा आमा समूहका अध्यक्ष, कोषाध्यक्ष, सदस्यज्यूहरू, त्यस्तै गरी टोल विकास संस्थाका अध्यक्षज्यूहरू, सचिवज्यूहरू, युवा साथीहरू र विभिन्न तह र तब्कामा रहनुभएका तमाम आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो व्यक्तिगत तर्फबाट र थुलुङ दुधकोशी गाउँपालिका 8 नम्बरको तर्फबाट यहाँहरू माझमा म न्यानो नमस्कार टक्राउन चाहन्छु। यो वार्षिक रूपमा हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम गरिराखेका छौँ। तदनुसार हामीले थुलुङ दुधकोशी गाउँपालिकामा हाम्रो थुलुङ दुधकोशी गाउँपालिका 8 नम्बरभित्र के के काम भए र चाहिँ जन्म मृत्यु लगायतका पञ्जीकरणका कुराहरू चाहिँ हाम्रो कार्यवाहक सचिव विमला मिसले चाहिँ अब प्रस्तुत गरिसक्नु भएको छ। त्यसमा हामीले त्यो चाहिँ डेटाहरू हाम्रो प्रकाश सर चाहिँ अहिले अलिकति बाहिर हुनुभएकोले गर्दाखेरि सबै हामीले यहाँ प्रस्तुत गर्न सकिराखेका छैनौँ। जस्तै तपाईँको चाहिँ यहाँहरू माझमा चाहिँ हामीले तपाईँहरूबाट अर्थात् यहाँको जनताबाट यहाँको चाहिँ अब केही चिजहरूको करबाट उठेको रकमहरू पनि चाहिँ हामीले प्रस्तुत गर्नु पर्थ्यो, त्योहरू पनि चाहिँ हामीले प्रस्तुत गरिएको छैन लगायतका कुराहरू छन्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ ती कुराहरूलाई चाहिँ हामीले आउने समयहरूमा जोड्ने नै छौँ भन्ने मलाई लाग्छ। र हाम्रो थुलुङ दुधकोशी गाउँपालिका वार्ड नम्बर 8लाई यहाँ चाहिँ थुलुङ दुधकोशी गाउँपालिकाबाट प्राप्त भएको बजेटहरू र विनियोजन भएका बजेटहरू चाहिँ यहाँहरूलाई म सरस्वती वाचन गरेर तपाईँहरूले सुनाउने छु। शिक्षा, स्वास्थ्य अनि त्यस्तै गरी चाहिँ तपाईँको चाहिँ यो यातायात, विद्युतहरू लगायतको चाहिँ क्षेत्रहरूलाई मध्यनजर गरेर यी विकासको पूर्वाधारहरूलाई चाहिँ मध्यनजर गरेर हामीले बजेटहरू विनियोजन गरेका छौँ 2081 र 82लाई लक्षित गरेर। तदनुसार थुलुङ दुधकोशी गाउँपालिकाले हामीलाई दिएको बजेटको सिलिङ हामीले प्राप्त गरे अनुसार यहाँका जनप्रतिनिधि लगायत र यहाँका टोल टोलबाट चाहिँ उठेका निवेदनहरू, आएका निवेदनहरूको आधारमा हामीले विनियोजन गरेका छौँ। त्यो विनियोजन गरेका बजेटहरू सबै अहिलेसम्म सबै चाहिँ बजेटहरू ती कार्यक्रमहरू सम्झौता भइसकेका छन्। अहिले धमाधम काम हुने चटारोमा छ।
तदनुसार चाहिँ हामीले कैयौँ कुराहरूलाई मध्यनजर गरेर हिजो दुईवटा आर्थिक वर्षहरूमा चाहिँ केही मात्रामा हाम्रो एक दुईवटा चाहिँ कार्यक्रमहरू चाहिँ त्यहाँनिर सम्झौताहरू भएनन्। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ हामीले तत्कालै चाहिँ अब बसेर छलफल गरेर हामीले चाहिँ छिटोभन्दा छिटो यो सम्झौता कार्यक्रमहरू सम्झौता गर्नुहोस् भनेर हामीले सम्झौता गरिसकेका छौँ। त्यो भएको कारणले गर्दाखेरि यो हामीलाई प्राप्त बजेट प्राप्त योजना अनुसार चाहिँ यी शीर्षकहरूमा हामीले विनियोजन गरेका छौँ। जुन हाम्रो अहिले यो 5वटा विद्यालयहरू छन् थुलुङ दुधकोशी गाउँपालिका 8 नम्बरभित्र, र ती विद्यालयहरूमा हाम्रो चाहिँ सबै कुरालाई मध्यनजर गर्दै गर्दाखेरि शिक्षकहरूको अभाव भएको कारणले गर्दाखेरि हामीले यो जुन 4वटा विद्यालयहरूमा करारमा शिक्षक राख्नको निम्ति मासिक 11,000 को दरले दिने गरी सम्झौता गरेर हामीले करार शिक्षक पारिश्रमिकको लागि जम्मा यो थुलुङ दुधकोशी गाउँपालिका 8 नम्बरबाट 6,80,000 विनियोजन गरिएको छ। त्यस्तै गरी लक्षित वर्ग कार्यक्रमको लागि रु 1,70,000, त्यस्तै गरी यो ओगानेम दरबार निर्माण गर्नको निम्ति रु 1 लाख विनियोजन गरिएको छ। यो ओगानेम दरबार चाहिँ थुलुङ दुधकोशी गाउँपालिकाको केन्द्र मुक्लीमा निर्माण हुँदैछ, बन्दैछ त्यहाँनिर, त्यसको लागि। त्यस्तै गरी कृषि तथा पशु सम्बन्धी खोर निर्माण तथा अन्य कार्यक्रम भनेर हामीले भनेका छौँ। यसको लागि जम्मा रु 11 लाख रुपियाँ हामीले विनियोजित गरेका छौँ। त्यसको लागि चाहिँ हामीले अस्ति पनि चाहिँ यहाँनिर निवेदनहरू सङ्कलन गऱ्यौँ। निवेदनहरू सङ्कलन गरेर चाहिँ त्यसको अनुसार त्यो अनुसार चाहिँ हामीले चाहिँ यहाँनिर सबैले चाहिँ प्रस्तावना पेश गर्नको लागि हामी प्रस्तावना आह्वान गऱ्यौँ। जसअनुसार 5वटा बाख्राको खोर, 3वटा सुँगुरको खोर र एउटा खुर्सानी लगाउने कार्यक्रम, त्यस्तै गरी एकवटा चाहिँ यो जुन बगैँचा व्यवस्थापनको लागि भनेर हामीले चाहिँ शीर्षक तोकेका थियौँ। त्यो अनुसार चाहिँ हामीले सम्झौता पनि गरिसकेका छौँ, सम्झौता भइसकेको छ। त्यस्तै गरी सबै जातको वंशावली उत्थान र वडाभित्रको परीक्षा सञ्चालन गर्नको लागि हामीले 2 लाख त्यो वंशावलीहरू चाहिँ जस्तै तपाईँको चाहिँ नि सबै जात जातिको वंश चाहिँ कसरी आयो, कसरी गयो र कसरी आएर चाहिँ बस्दै गरेको हो भन्ने विषयको चाहिँ त्यसको चाहिँ वंशको आधारमा यो वडाभित्रको सबैजना सबै जात जातिहरूलाई चाहिँ एउटा कतिपय मान्छेहरूलाई थाहा नहुन सक्छ आफ्नो वंशहरू चाहिँ कति पुस्ता भएछ यहाँनिर आएको भन्ने विषयमा चाहिँ त्यो लेख्नुको लागि, त्यो राख्नुको लागि चाहिँ हामीले यो चाहिँ विनियोजन गरेको छ। र यो जुन वडाभित्रको चाहिँ परीक्षाहरू सञ्चालन भनेको छ, यो 1 क्लासदेखि 3 क्लाससम्म चाहिँ अहिले नेपाल सरकारले चाहिँ एक हिसाबले के गरिरहेको छ भन्दाखेरि तपाईँको चाहिँ नि एक्जाम लिँदैन, त्यो चाहिँ मूल्याङ्कनको आधारमा मात्रै उसले चाहिँ टिक लगाउँछ, त्यो अनुसार नम्बर दिन्छ, नम्बर दिएकै आधारमा मात्रै पास हुने भएको कारणले गर्दाखेरि हामी चाहिँ के हो भने भोलि 4 क्लासमा पुगिसकेपछि त्यसको चाहिँ बानी चाहिँ नबिग्रोस् भन्ने हिसाबले 1 क्लास, 2 क्लास, 3 क्लासलाई पनि चाहिँ एक्जाम लिनुपर्छ, उसले चाहिँ लेखन शैली चाहिँ नबिर्सोस् भन्ने हिसाबले त्यो कार्यक्रम अर्थात् त्यो चाहिँ सञ्चालन गरिएको छ। र त्यस्तै गरी हामीले त्यति मात्रै होइन, यो जुन तपाईँको चाहिँ धार्मिक स्थलहरूलाई हामीले मन्दिर, साधुहरूको मन्दिर, त्यस्तै गरी क्रिस्चियनहरूको चाहिँ नि मण्डली, अनि त्यस्तै गरी थुलुङ राईहरूको भूमेथान, अनि त्यस्तै गरी तपाईँको चाहिँ नि अब दलितहरूको चाहिँ तपाईँको चाहिँ नि अब यो चाहिँ अब शिव मन्दिर लगायतका क्षेत्रहरूमा पनि हामीले बजेटहरू विनियोजन गरेका छौँ। त्यही भएको कारणले गर्दाखेरि जगदुम्बी शिव पार्वती मन्दिरलाई फिनिसिङ गर्नको निम्ति पोहोर हामीले चाहिँ 3 लाख रुपियाँ विनियोजन गरेर त्यहाँनिर चाहिँ भान्साघर बनेको थियो, त्यो भान्साघर बनाउनको लागि लु 4 लाख रुपियाँ। त्यस्तै गरी यो 8 नम्बर वडाभरिका चाहिँ बाटोहरू सरसफाइ गर्नको लागि रु 3 लाख रुपियाँ। त्यस्तै गरी क्लेम्पी स्वास्थ्य भवनको जग्गा सम्झाउनको लागि रु 2 लाख रुपियाँ। त्यस्तै गरी त्रिवेणी जनसुधार युवा क्लब तेम्लाबाईलाई रु 4 लाख रुपियाँ।
दिप्ली रोड र वाकु जोड्ने झोलङ्गे पुल गोरेटो बाटो रु 2 लाख रुपियाँ। यो दिप्लीबाट चाहिँ जुन ठुलो रोड बाटो पारी जाने एउटा पुल छ, त्यो पुलमा चाहिँ तपाईँको चाहिँ एकदम अप्ठ्यारो बाटो भएकोले गर्दाखेरि त्यहाँ गोरेटो बनाउनु पर्ने भएकोले गर्दाखेरि त्यहाँ 2 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। त्यस्तै गरी फुर्केमा देवाली मन्दिर बनिएको छ, त्यो देवाली मन्दिरको लागि तपाईँको चाहिँ हामीले 1,22,434 रुपियाँ विनियोजन गरेका छौँ। त्यस्तै गरी बुढीडाँडा गैरी खोस्का जोड्ने सडक ट्र्याक ओपन जुन यो बर्थिङ सेन्टरबाट 7 नम्बर जोड्ने सडकको लागि रु हामीले 3 लाख रुपियाँ छुट्याएको छौँ। त्यस्तै गरी बालकन्या प्रगतिशील संस्थाको सिडी निर्माण, यो अघि नै मैले भने शिव मन्दिर आसपासमा चाहिँ त्यहाँ जानको लागि चाहिँ हामीले त्यहाँ चाहिँ रु 2 लाख रुपियाँ छुट्याएको छौँ। मासे भूमिथान निर्माणको लागि रु 1 लाख रुपियाँ, समाज सुधार दलित एकता समाज भवन निर्माणको लागि यो रु 4,50,000, शेरको खोलामा पुल निर्माण, शेरको खोलामा चाहिँ सानो खालको त्यो पुल बनाउनको निम्ति चाहिँ हामीले रु 2 लाख रुपियाँ छुट्याएको छौँ। त्यस्तै गरी बुर्कु सदाबहार कृषि समूह भवन फिनिसिङ, यो जुन पर बुर्कुमा चाहिँ पोहोर पनि चाहिँ हामीले रु 3 लाख रुपियाँ विनियोजन गरेको थियौँ र त्यसलाई चाहिँ फिनिसिङ गर्नको लागि रु 2 लाख रुपियाँ हामीले रु 1,50,000 हामीले छुट्याएको छौँ। त्यस्तै गरी सरस्वती आधारभूत विद्यालयको भवन फिनिसिङ जुन तेम्लाबाईमा बनिसकेको छ, त्यसको लागि चाहिँ रु 5,50,000 हामीले यसरी विनियोजन गरेको छौँ। त्यसरी विनियोजन गर्दै गर्दाखेरि फेरि थप हामीले थुलुङ दुधकोशी गाउँपालिका पालिकाको कार्यालयले पनि चाहिँ तपाईँको चाहिँ हामीलाई केही बजेटहरू त्यहाँको पालिका अध्यक्षको समन्वयमा र पालिका अध्यक्षको चाहिँ उसबाट हामीले चाहिँ फेरि यहाँबाट सम्बोधन गर्न नसकेको कुराहरूलाई चाहिँ हामीले फेरि त्यहाँ जोड गरेर अमरास आधारभूत विद्यालयलाई 2 कोठे भवनको लागि रु 9,50,000, त्यस्तै गरी एलिहोम ज्योति प्रशंसा मण्डली भवन निर्माणको लागि यहाँनिर मण्डली बन्दैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ रु 4 लाख रुपियाँ। र त्यस्तै गरी थुलुङ सङ्ग्रहालय स्थापना देउसा बुढीडाँडाको लागि रु 5 लाख रुपियाँ। त्यस्तै गरी मासेपदेखि लाउसेपसम्म सडक सरसफाइको लागि रु 2 लाख रुपियाँ। त्यस्तै गरी बर्म दलित टोल दिङ्गेल खानेपानी, यो जुन बर्म र दिङ्गेललाई खानेपानीको लागि चाहिँ हामीले हाम्रो यहाँनिर टोल विकास संस्थाको अध्यक्ष र सचिव पनि हुनुहुन्छ, उहाँहरू मार्फत चाहिँ सम्झौता पनि भइसकेको छ। अब हामी केही समयपछि नै यसको मुहानदेखि लिएर सबै कुराहरू चाहिँ डिटेल सर्वेहरू भइसकेको छ र यसको चाहिँ हाम्रो चाहिँ अब पाइपहरू पनि खरिद हुने काम भइरहेको छ। त्यही भएको कारणले गर्दाखेरि अहिले तत्काल चाहिँ हामीले त्यहाँनिर यो 2 लाख रुपियाँले सबै कुराहरू चाहिँ नहुने भएको कारणले गर्दाखेरि पाइप खरिद गर्ने, आउने समयमा चाहिँ फेरि त्यहाँ पाइपलाइनहरू बिछ्याउनेदेखि लिएर हरेक कुरा गर्ने भनेर चाहिँ थुलुङ दुधकोशी गाउँपालिका सरकारले त्यसको लागि रु 2,50,000 विनियोजन गरेको यहाँहरूलाई म अवगत गराउन चाहन्छु। यो चाहिँ यहाँहरूको माझमा म प्रस्तुत गर्न चाहन्छु। र त्यस्तै गरी हाम्रो फेरि पछिबाट बिचमा हामी सङ्घ प्रदेश र जिल्ला खानेपानीसँग समन्वय गरेर जिल्ला खानेपानीबाट अहिले तत्काल बर्म टोलमा तेम्लाबाई टोलमा 7 लाखदेखि माथि नै त्यो 7 लाखदेखि माथि नै त्यो कार्यक्रम हुनेछ, 7 लाखदेखि 15 लाखसम्मको हुनेछ। त्यो चाहिँ जति चाहिँ तपाईँको चाहिँ त्यहाँ बिलको आधारमा यो जुन खानेपानीले बिलको आधारमा बजेटहरू चाहिँ अब उसले भुक्तानी गर्नेछ। त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ हामीले अहिले तत्काल चाहिँ 7.5 लाख रुपियाँ मात्रै बजेट राखेको छौँ। त्यस्तै गरी यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत जम्मा हाम्रो थुलुङ दुधकोशी गाउँपालिका 8 नम्बरमा 7 जनाले काम गर्नुभयो। त्यसमा जम्मा 5,60,000को मात्रै 60,000 बराबरको क्वान्टिटी बराबरको काम गर्नुभएको छ उहाँहरूले। त्यस्तै गरी अमरास खानेपानीको लागि 1,50,000 यो खानेपानी बोर्ड थुलुङ दुधकोशी गाउँपालिका खानेपानी बोर्डबाट यो चाहिँ हामीले अहिले तत्काल विनियोजन भएको छ। त्यस्तै गरी यो प्राविधिक शिक्षालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई छात्रवृत्ति कार्यक्रम भनेर हामीले राखेको छौँ। यो चाहिँ जुन तपाईँको चाहिँ यो थुलुङ दुधकोशी गाउँपालिका 8 नम्बरमा मात्रै नभएर जुन यो 9वटा वडाहरूमा बाट चाहिँ जसले यो प्राविधिक शिक्षालयमा अध्ययन गर्न चाहन्छ, उसले चाहिँ पढ्न चाहन्छ, त्यो व्यक्तिलाई चाहिँ छात्रवृत्तिको चाहिँ आफ्नो वडाबाट चाहिँ दिने भन्ने निर्णय भएको कारणले गर्दाखेरि चाहिँ हामीले पनि यो थुलुङ दुधकोशी गाउँपालिका 8 नम्बरबाट पनि चाहिँ पढ्ने व्यक्तिहरूलाई चाहिँ हामीले रु 1 लाख रुपियाँ छुट्याएको थियौँ। तर कोही पनि नभएको कारणले गर्दाखेरि 7 नम्बरको चाहिँ एकजना बहिनीले दुईजनाले पढ्नु भएको रहेछ। दुईजनामा एकजना चाहिँ यहाँको कोटाबाट दिने भन्ने चाहिँ सरसल्लाह भएको छ र त्यो बजेट पनि चाहिँ त्यसरी नै खर्च भएको छ भन्ने बुझिएको छ र त्यसरी नै अब उता चाहिँ तान्नु भएको छ भन्ने कुरा बुझिएको छ। अनि बालुवा खाने जाने बाटो सरसफाइ भन्ने शीर्षकमा चाहिँ हामीले रु 3 लाख रुपियाँ राखेको थियौँ। यो चाहिँ सम्झौता हुन सकेको छैन। अझै पनि यो जुन तपाईँको चाहिँ हामीले पोहोर चाहिँ हामीले सोताङ गाउँपालिकाका केही साथीहरूसँग चाहिँ अब समन्वय गरेर यहाँनिर चाहिँ राम्रो बालो के अरे बाटोहरू बनाएको र त्यो बालुवा खानेहरू जाने चाहिँ बाटोहरू राम्रो बनाएको त्यो ठाउँहरू बनाएको थियो। तर त्यसमा चाहिँ अब विडम्बना 2000 अस्ति त्यो साउनको चाहिँ बाढीले चाहिँ सबै चाहिँ त्यहाँ बाटोहरूदेखि लिएर सबै कुरा चिजहरू चाहिँ भत्काएको कारणले गर्दाखेरि त्यहाँ हामीले यो सरसफाइ गऱ्यौँ पनि अहिले र यो उस पनि गऱ्यौँ, त्यसरी चाहिँ यो त्यतिकै राखिएको छ। अब सम्भवतः केही समयपछि हामीले हाम्रो यहाँको समिति जननिर्वाचितको टिम बसेर चाहिँ हामीले चाहिँ यो चाहिँ अब काम गर्छौँ भन्ने मलाई लाग्छ। र यति भन्दै यो हाम्रो चाहिँ हामीले प्राप्त सिलिङको आधारमा विनियोजित रकमहरूको शीर्षक मैले बताइसकेको छु र तपाईँहरूलाई यसको विषयमा तपाईँहरू विज्ञ व्यक्तिहरू हुनुहुन्छ, पार्टी प्रतिनिधिहरू हुनुहुन्छ र ठाउँ ठाउँबाट र टोल टोलबाट आउनुभएका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँहरूले यसको विषयमा पनि छलफल गर्नुहुन्छ भन्ने मलाई लागेको छ र तपाईँहरू सल्लाह सुझाव दिनुहुन्छ भन्ने पनि हामीलाई लागेको छ। र केही अरू समयहरूमा यो आउने समयहरूमा पनि के गर्दाखेरि ठिक हुन्छ, के को विषयमा चाहिँ बढी चाहिँ चासो गर्दाखेरि ठिक हुन्छ भन्ने विषयमा पनि तपाईँहरूले राख्नुभयो भनेदेखि अझ हामीलाई सजिलो हुन्छ काम गर्नको लागि भन्ने मलाई लागेको छ। र त्यसो भन्दै हामीले जुन यो पाउनुपर्ने पाएका केही अब यो जुन राजस्व कुराहरू छन्, लगभग अस्ति मैले थुलुङ गाउँपालिकाको त्यहाँ स्टेटमेन्टमा हेर्दाखेरि हाम्रो 3 लाख क्रस गरेको मैले देखेको छु। हाम्रो टार्गेट के हो भने 5.5 लाखभन्दा बढी चाहिँ अब पुर्याउने हाम्रो टार्गेट छ। यसपालि हामीले विडम्बना अघि नै पनि मैले भने हामीले बालुवाबाट चाहिँ हामीले राजस्व लिन सकेका छैनौँ र हिजो पोहोर चाहिँ हामीले बालुवा र यो जुन सडकहरू चाहिँ निर्माण गर्दाखेरि यो सडकहरू स्तर उन्नति गर्दाखेरि धेरै चाहिँ अब चिजहरू ढुङ्गाहरूदेखि लिएर सबै कुराहरूको चाहिँ अब हामीले राजस्वहरू उठाएको थियौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले पोहोर साल चाहिँ हामीले थुलुङ दुधकोशी गाउँपालिकामा अरू वडाभन्दा दोस्रो भएको थियौँ, जुन नेले प्रथम, त्यसपछि हामी दोस्रो भएको थियौँ। यसपालि पनि लगभग हाम्रो दोस्रो तेस्रो नै हुन्छ ऱ्याङ्किङ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई पनि अझै पनि यो जुन चिजहरू छन् ती चिजहरूलाई पनि चाहिँ अब हामीले चाहिँ ठेकेदारहरूदेखि लिएर सबै साथीहरूसँग समन्वय गरेर यो उसको कुराहरूलाई पनि अगाडि बढाइराखेका छौँ। त्यसो भन्दै अहिले यो तत्कालको यो मैले प्रस्तुत गरेको कुराहरूलाई यी थाती राख्दै र आउने फेरि सेसनमा आउने कुराहरूमा आफ्नो भनाइहरू आफ्नो कुराहरू राख्ने बाचासहित म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यहाँले दिनुभएको प्रस्तुतिसँगै हामीले केही घरहरूमै गएर, जनताको घरमै गएर त्यहाँ उहाँहरूको राय सुझाव सल्लाह प्रतिक्रिया लिने कोसिस गरेका हुन्छौँ। सार्वजनिक सुनवाईको यो एउटा चाहिँ प्रक्रिया पनि हो र प्रक्रियामा केन्द्रित रहँदै हामी रडेमको केही गाउँहरूमा पुगेका थियौँ, केही चाहिँ घरधुरीहरूमा पुगेका थियौँ र त्यहाँ पुग्दाखेरि त्यहाँ स्थानीयले दिनुभएको प्रतिक्रिया राय सुझाव पनि म पेस गर्न चाहन्छु अध्यक्षज्यूले यो प्रस्तुति दिइसके पछाडिको। र यहाँ चाहिँ सार्वजनिक सुनवाईको एउटा प्रक्रिया अनुसार citizen report card, exit poll भन्ने हुन्छ हैन, नागरिक प्रतिवेदन पत्र र बहिर्गमन पत्र। यी पत्रहरूमा लिएको रिपोर्ट अनुसार यहाँ केही सुझावहरू, सल्लाहहरू र केही प्रश्नहरू पनि आएका छन्। म यहाँ सरसर्ती यहाँलाई पेस गर्न चाहन्छु अध्यक्षज्यू लगायत यो मासमा। र सिटिजन रिपोर्ट कार्डबाट केही कुराहरू लिएको छु मैले। सेवा प्रवाहमा कुनै चाहिँ कम्प्लेन छैन भन्ने खालका कुराहरू छन्, सेवा प्रवाह चुस्त दुरुस्त छ भन्ने चाहिँ राय छ।
सुझाव छ र यो एउटा चाहिँ राम्रो पक्ष। त्यसै गरी योजनाबारे जानकारी भएन भन्ने कुराहरू आएको छ। त्यसै गरी कार्यालयमा सेवाग्राही बीचको समन्वय स्पष्ट नभएको हो कि भन्ने चाहिँ एउटा कुरा पनि रहेछ। यसमा अध्यक्षज्यूले केही राख्नु नै हुनेछ अहिले। त्यसै गरी एक्जिट पोल मार्फत जुन चाहिँ एक्जिट पोल भनेको चाहिँ सेवा लिँदै गर्दा, सेवा लिएर ढोकाबाट बाहिर जाँदै गर्दा कस्तो लाग्यो त, होइन, सेवा कस्तो लाग्यो भन्ने सन्दर्भको यो रहन्छ एक्जिट पोल चाहिँ। यसमा चाहिँ सुशासनको प्रत्याभूति भएको प्रतिक्रिया आएको छ, यो एकदमै चाहिँ सुन्दर पक्ष हो। त्यसै गरी सडक स्तरोन्नति हुनुपर्ने सुझाव छ। स्तरोन्नति सडक वडाको चाहिँ टोलहरूको सडक स्तरोन्नतिको सायद कुराहरू आएको होला। त्यसै गरी खानेपानीको समस्या छ क्यारे, थोरै खानेपानीको माग गर्ने जनताहरू पनि हुनुहुन्छ। त्यसै गरी खाद्यान्न तथा निर्माण सामग्री महँगो भयो भन्ने खालको कुराहरू पनि छ, होइन। यो चाहिँ एक्जिट पोल मार्फत लिएको कुराहरू रह्यो। त्यो सँगै विद्यालयले विद्यार्थीको चाहिँ सेवा अथवा विद्यार्थीको चाहिँ भनौँ न यो किताब किनेको अथवा भर्ना गरेको चाहिँ पैसा लिएको भन्ने कुराहरू पनि छन्। यसमा यो शुल्क तिर्नु परेको कुराहरू पनि छन्। यो माध्यमिक शिक्षासम्मको शिक्षा चाहिँ निःशुल्क हुनुपर्ने जुन एउटा सरकारी मापदण्ड छ सो अनुसार चाहिँ नभएको भन्ने गुनासो सायदै हुनसक्छ। त्यसै गरी सुशासन पारदर्शिता र पारदर्शितामा त्यस्तो कुनै समस्याहरू आएको छैन, होइन, अथवा गुनासो छैन। यो हामीले समग्र एक्जिट पोल, त्यसै गरी नागरिक प्रतिवेदन पत्र र सिटिजन रिपोर्ट कार्डबाट पाएको चाहिँ प्रतिक्रिया सुझाव हो। अध्यक्षज्यूलाई मैले पेश गराएँ यो सभा मार्फत, यो कार्यक्रम मार्फत। र अब हामी प्रश्नको लागि फ्लोर खुला गर्छौँ। यो जुन यहाँहरूको वडामा वडा कार्यालयबाट भएको सेवा प्रवाह, यहाँबाट भएका योजना सञ्चालन, यहाँबाट चाहिँ दिएको सेवा कतिको गुणस्तरीय छ, कतिको पारदर्शी छ, कतिको चाहिँ सुशासनयुक्त छ, सुशासन कायम भएको छ भन्ने सन्दर्भमा यहाँहरूबाट आउने प्रतिक्रियाले पनि निर्धारण गर्ने हुन्छ। र यो हामी फ्लोर खुला गर्दैछौँ, जसको लागि यहाँहरूले प्रश्न गर्न पाउनुहुनेछ। प्रश्न गर्नको लागि केही नियमहरू हामीले त्यहाँ राखेका छौँ, त्यो नियमहरू पनि यहाँले हेर्नु नै हुनेछ। साथ अब म फ्लोर खुला गर्छु, यहाँहरूले प्रश्न गर्नु पर्दाखेरि हात उठाइदिनु होला, हाम्रो माइक त्यहाँ आइपुग्छ, त्यसपछि मात्र प्रश्न राखिदिनु होला। सिधा प्रश्न अध्यक्षज्यूलाई हो या कुनै यहाँ रहनुभएको आम जो पनि हुनुहुन्छ उहाँहरूलाई प्रश्न हो, त्यो क्लियर भएर यहाँहरूले प्रश्न राख्न सक्नुहुनेछ। हुन्छ, फ्लोर खुल्ला हुन्छ छलफलको लागि, बहसको लागि यो समय अध्यक्षज्यू है त।
म चाहिँ यामबहादुर राई, थुलुङ दुधकोसी 8 नम्बर दिप्ली। म चाहिँ किसान। वास्तवमा मैले भन्नु खोजेको कुरा के हो भने के प्रश्न पार्छु भने यहाँ सुझाव मात्रै हो, मेरो प्रश्न होइन। यो 8 नम्बर वडालाई मात्रै नभएर समग्र पालिकालाई समेत पनि मेरो एउटा सुझाव। नेपाल सबैभन्दा भौगोलिक रूपमा र हरेक तवरले मेरो अध्ययन, मेरो भ्रमण लगायत मेरो अनुसन्धानको उसमा हाम्रो कृषि र पर्यटन नै रहेछ मुख्य आर्थिक स्रोतको माध्यम भनेको, जसले गर्दाखेरि मैले यहाँ अहिले भर्खर सुनेको छु। यो कार्यक्रमको विषयमा धेरै जानकारी त मलाई छैन, किनभने म अलिक परदेशतिर थिएँ, अहिले भर्खर भर्खरै मात्रै गाउँ आउँदैछु। त्यसो हुँदाखेरि कुन कार्यक्रम कति के छ भन्ने कुरो अलिकति अस्पष्ट छु। विषयगत रूपमा अहिले बुदागत रूपमा सुने तापनि त्यसभित्रको विस्तृत जानकारीहरू मलाई उपलब्ध छैन। भएको मलाई के चाहिँ हो भनेदेखि पहिल्यैदेखि मेरो जिज्ञासा चाहिँ के हो भन्दाखेरि कृषि र पर्यटनलाई चाहिँ प्रमुख हामीले प्राथमिकतामा राख्नुपर्छ भन्ने थुलुङ दुधकोसी पालिकालाई लगायत चाहिँ हाम्रो वडालाई मैले त्यो एउटा सुझाव पेस गरिरहेको छु। र मैले एउटा सानो हात्ती पुस्तकको रूपमा एउटा यो जुन 8 नम्बरको तातो पानीको विषयमा पनि मैले लेखेको छु। यो तातो पानीको विषयमा अरू साथीहरूसँग पनि धेरैचोटि मैले कुरा राखेको छु। वडाका साथीहरू लगायत चाहिँ यहाँ हाम्रा अन्य नेतृत्ववर्गका साथीहरूसँग पनि मैले कुरा गरेको छु। मानवीरजीसँग पनि मैले माननीय मानवीरसँग पनि कुरा गरेको छु। हाम्रो सुरवीरजीहरूसँग पनि कुरा गरेको छु। कर्ज्याङजीहरूसँग पनि धेरैचोटि कुरा गरेको छु, जुन हाम्रो 8 नम्बरभित्रकै तातो पानी। र मैले अघि मेरो आफ्नो भ्रमणको कुराहरू पनि भने, म्याग्दीको तातो पानीले यहाँको तातो पानी झन्डै झन्डै उस्तै उस्तै छ। म्याग्दीको तातो पानीले कति करोड कमाइसक्यो। हाम्रो यहाँको तातो पानी कसैले छ भन्ने समेत पनि अहिलेसम्म जानकारीमा लगभग लगभग छैन होला, मलाई त्यो लागिरहेछ।
त्यसो हुँदाखेरि यसलाई पनि हाम्रो सर कसरी हुन्छ, यसको एउटा के गर्नु पर्यो भने संरक्षण कसरी हुन्छ, सम्वर्धन कसरी हुन्छ। यहाँ योभन्दा धेरै वर्ष अगाडि एउटा ताल पनि जमेको थियो होइन, त्यो तालहरूको विषयमा पनि मलाई आजभोलि के लाग्छ भनेदेखि त्यसलाई संरक्षण गर्नु सकिएको भए हाम्रो यतिखेर प्राकृतिक रूपमा नै पोखरा भन्थ्यो कि अझै पनि बनाउन सकिन्छ, कृत्रिम रूपबाट हामीले बनाउन सकिन्छ। ती विषयहरूलाई पनि मध्यनजर गर्ने कि अहिलेको जनप्रतिनिधिहरूले लगायत चाहिँ हाम्रो सरोकारवाला साथीहरू होइन सबैजना छौँ। अब त्यो अघि मैले भने नि कृषि र पर्यटन र कृषि नै मुख्य रहेछ हाम्रो देशको लागि आय स्रोत भनेको, जसका लागि त्यसैमा चाहिँ हामीले पहल कदमीहरू चलाउनुपर्छ भन्ने चाहिँ यहाँका राजनीतिक दल लगायतका हाम्रो प्रतिनिधि अन्य नेता नेतृत्वहरूलाई म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
मैले संक्षिप्तमा दुई चारवटा कुरा राख्ने यहाँहरूमा अनुमति चाहे। सँगै थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 8 ले सार्वजनिक सुनाइ गर्दाखेरि सार्वजनिक सुनाइ कार्यक्रममा संयुक्त रूपमा यस थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 8 भरिको सबैजना मान्छे उपस्थित नभएको जस्तो म देख्छु, पहिलो कुरो। र दोस्रो कुरोमा विशेष गरी म यस स्थानीय सरकारलाई के सुझाव दिन चाहन्छु भने थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 8 स्थानीय सरकारले पहिलो प्राथमिकतामा यस थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 8 मा रहेको जुन शिक्षा छ, शिक्षालाई पहिलो प्राथमिकतामा राखेर जुन गुणस्तर शिक्षा उपलब्धिका लागि यस थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 8 मा प्राथमिकता दियोस्, त्यसमा म स्थानीय सरकारलाई सुझाव दिन चाहन्छु। सँगै दोस्रो कुरो शिक्षा सँगसँगै कृषि, जुन थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 8 मा कृषिको कुरा गर्दै गर्दाखेरिमा यस थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 8 मा उत्पादन हुने चिज पहिलो प्राथमिकतामा रहने भनेको सुन्तला नै देखिन्छ। त्यसमा यस वडामा उत्पादन हुन सक्ने चिजलाई प्राथमिकता दिँदै त्यसमा सबैभन्दा बढी प्राथमिकता दिन सक्ने कृषकलाई मध्यनजर गर्दै यस वडामा कृषकलाई उत्साहित गरियोस् भन्ने यस स्थानीय सरकारलाई म अनुरोध गर्न चाहन्छु। सँगै विशेष गरी यस थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 8 को स्थानीय सरकारले कम्तीमा युवासँग सम्बन्धित कार्यक्रमलाई प्राथमिकतामा राखोस् भन्ने सुझाव दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
म अनिल राईको तर्फबाट नमस्कार भन्न चाहन्छु। हामी एउटा सचेत युवा भएको कारण हाम्रो पनि निगरानी रहने भएकोले हरेक कार्यक्रमलाई निहाल्दाखेरि अहिलेसम्म सन्तोषजनक नै रहेको बुझेको छु मैले। अन्य कार्यालयबाट लिने सेवा सुविधा त आजसम्म सहजै रूपमा र यहाँ सेवा दिनुहुने कर्मचारी हाम्रो जनप्रतिनिधिहरू विभिन्न बिजुलीको बावजुद पानीको बावजुद पनि खटेर उहाँले दिनु नै भएको छ जस्तो लाग्छ मलाई। अरू विषय उहाँले जति पनि प्रस्तुत गर्नुभयो त्यो समग्र रूपमा मैले भनिहालेँ। मेरो सल्लाह चाहिँ के छ भने हामी सबैको समन्वय सहजकीकरणबाट आउँदो बजेटमा यस गाउँमा विशेष जनचेतनामूलक कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्छ कि जस्तो लाग्छ। त्यसमा दैवी प्रकोप भयो एउटा, आगो लाग्ने, पहिरो जाने, बाढी आउने, त्यस्तालाई जनचेतनामूलक कार्यक्रम गराउने र यो बदलिँदो मौसमसँगै धेरै नेपाल अधिराज्यमै अहिले स्वास्थ्य सबैको खराब भएको कारण त्यो अवस्थामा पनि जनचेतनामूलक कार्यक्रम गर्ने र यो बालविवाह न्यूनीकरण, लैङ्गिक विभेद त्यस्ता जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु। हस् त, धन्यवाद।
म अमित विक। सबै नै काम उहाँको राम्रो छ, ठिकै नै छ। सङ्घ संस्था बनाउनु भयो, बाटो बनाउनु भयो, त्यसमा अलिकति चित्त नबुझेको कुरा मलाई भयो। जस्तै काम गर्दै गर्दा प्राविधिक टोली उहाँ आफै गएर भएको र नभएको भनेर सुझाव दिनुपर्ने हुन्छ। उहाँले कतिपय ठाउँमा चाहिँ नभइराखेको र कतिपय ठाउँमा भएको पनि छ। अनि दोस्रो कुरामा उहाँले धेरैवटा काम गर्नुभयो, यसको लागि सबै नै राम्रै छ। र हामीले पार्टीबाट चुनाएर पठाएको प्रतिनिधिले अहिलेसम्म पार्टीले भनेको कामहरू र गाउँ जनताको सेवा सुविधामा उहाँले धेरै नै काम राम्रो गर्नुभएको छ। र योभन्दा अझ आउँदो बजेटहरूमा, आउँदो कार्यक्रममा अलि राम्ररी कृषि र स्वास्थ्यमा चाहिँ ध्यान पुर्याएर लानु पर्यो, त्यसको लागि बजेट छुट्नुपर्छ भन्ने र साथसाथै शिक्षामा पनि जानुपर्छ भन्ने विषय राख्दै बिदा हुन चाहन्छु। हस् त नमस्ते।
म युवराज राई, दुधकोशी गाउँपालिका वडा नम्बर 8 दिप्ली मेरो घर। म चाहिँ विशेष गरी म यस 8 नम्बरको जुन टोल विकासको अध्यक्ष पनि हो र सँगसँगै त्यो मात्रै नभएर म यो क्षेत्रमा औगा कृषक भनेर सम्पूर्ण मिडियादेखि सम्पूर्णले चिन्नु भएको छ। त्यसैले गर्दा आजको कार्यक्रम सर्वोच्च सुनाइ कार्यक्रममा अध्यक्षज्यू साथै सम्पूर्ण यस कार्यक्रम सर्वोच्च सुनाइमा आउनुभएका हाम्रो एभरेस्ट एफएमका पत्रकार प्रमुखज्यू, साथै यस वडा प्रतिनिधि सम्पूर्ण प्रतिनिधिज्यू र अन्य पार्टी दलबाट उपस्थित हुनुभएका दलहरू र यहाँका आमा बुवा, महिला समूहका प्रतिनिधि, यहाँका विभिन्न दल, यहाँ विभिन्न सम्पूर्ण संस्थाबाट आउनुभएका सम्पूर्णमा सर्वप्रथम त नमस्कार भन्न चाहन्छु। र विशेष गरी अब यो मैले केही मेरो भनाइ यहाँको भएका कुराहरूलाई दुई चारवटा म बुदागत एउटा प्रश्न र एउटा सुझाव मैले दिन चाहन्छु। दुईटा बुदा जुन अब विशेष गरी अब हामीले गरेका जुन अब हाम्रो करिब करिब अब यो समय अलिकति पालो पनि आउने थियो होला, तर पनि बिचमै म कुरा टुङ्गाउन चाहन्छु। विशेष गरी हामीले वडा निर्वाचित प्रतिनिधिद्वारा हामीलाई टोल विकासमा उहाँहरूले जुन जुन पनि बजेटहरू हामीलाई सम्झौता गरेर यो बजेटहरू कार्यान्वयनमा निर्माण गर्ने प्रविधिमा उहाँहरूले हामीलाई दिनुभएको छ सुझाव र उहाँहरूले जुन हामीलाई दिनुभएको यो बजेटहरू तपाईँहरूले सञ्चालन गर्नुपर्छ भनेर दिनुभएको छ। त्यो बजेटहरूलाई मैले सरसर्ती भन्न चाहन्छु कि म दिप्ली बर्म देङ्गेल, दिप्ली बर्म, दिप्ली देङ्गेल बर्मा, दिप्ली क्लेम्पी देङ्गेल बर्मा टोल विकासको अध्यक्ष, यी तिनवटा टोललाई चाहिँ समेटेर एउटा निर्माण कार्यको अध्यक्षता म भएको छु। र हामीले जति पनि चारवटा पाँचवटा अब जुन यो वडा वाइज र पालिका वाइज बजेटहरू 81-82 को बजेटहरू हामीलाई सिलिङ बजेटहरू उहाँहरूले हामीलाई सञ्चालन गर्नु दिनुभएको छ। सञ्चालन निर्माण गर्ने क्रममा हामीले पहिलो प्रथम चाहिँ हामीले यो वाकु दिप्ली रोडबाट वाकु जोड्ने बाटोलाई चाहिँ हामीले पहिलो बाटो खन्ने बजेट 2 लाख बजेट अध्यक्षज्यूले भन्नुभयो, त्यो बजेट हामीले सञ्चालन गरेर चाहिँ त्यो निर्माण भइसकेको छ, फरफरक पनि गरिसकेका छौँ। र त्यसपछि त्यस्तै गरी निरन्तर रूपमा चाहिँ हामीले जुन अब यो क्लेम्पी भवन निर्माण जुन अब भवनको त्यो समाउने भुइँ जुन अब जग उठाउने निर्माण बजेट 2 लाख थियो, त्यो पनि सम्पन्न भइसकेको छ। हामीले त्यसलाई फरफरक गर्न मात्र प्रक्रिया बाँकी छ। प्राविधिक पनि आएर एस्टिमेट सबै हेरेर पास गरेर जानु भएको छ। त्यस्तै गरी अब बाँकी फेरि जुन हाम्रो यो हाम्रो एउटा वडा सरसफाइबाट बजेट आएको 1,50,000, त्यसको पनि निर्माण कार्य चाहिँ यो अलिकति कृषि रोड साइडमा त्यो कार्य भइरहेछ। अलिक विविध कारण यहाँका चाहिँ के छ भने हाम्रो यातायात यो विभिन्न अब साधन जुन हामीसँग पहुँच नभएर त्यो बाँकी काम चाहिँ चरणहरू भइरहेछ। यो पनि ढुङ्गाहरू फुटाउने र जालीको व्यवस्थापनहरू पनि भइसकेको छ। र अर्को दोस्रो कुरा जुन हाम्रो खानेपानी, मलाई लाग्छ कि विगत समयमा यहीँ अब आजको सर्वे सुनाइमै भन्न चाहन्छु, हाम्रो टोलभित्रको यो बोर्म क्षेत्रमा खानेपानीलाई विशेष गरी यहाँको विकासको कुरा, त्यहाँको चरणको कुराहरू धेरै नआइरहेछ यो टोलबाट। किनकि हामीले पटक पटक यहाँबाट चाहिँ हामी टोल विकासको पहिलो साल त हामीले के छ भने यो टोल विकासले गर्नुपर्ने नीतिका कुरा, यहाँका विकासका कुराहरू के के हुन् भन्ने कुरा हामीलाई थाहा थिएन। तर बिचमा काम गर्दै जाँदाखेरि प्रत्येक टोलबाट त्यहाँको महिला समूह, त्यहाँको दलित समूह, त्यहाँको चाहिँ विभिन्न विकासको क्रम चरणका कुराहरूलाई चाहिँ त्यहाँको कुरालाई सोधेर हाम्रो काम कर्तव्य के रहेछ भन्दाखेरि त्यहाँको के के विकासको आवश्यकता छ, त्यहाँको के के को समस्या छ भनेर सोधेर हामीले त्यो कुरालाई ल्याएर जुन हाम्रो बजेट तय भएको बजेट र सिलिङ बजेटमा हामी दोस्रो वर्षको लागि निवेदन पेश गर्नुपर्दछ। यो नीति हामी बुझ्दा त्यो क्षेत्रबाट चाहिँ उपलब्ध हुन नसकेको दुईटा क्षेत्र लागिरहेको छ। त्यो जुन अब क्षेत्रबाट चाहिँ यो जुन बजेट चाहिँ हाम्रो वडा अध्यक्षज्यू यहाँको प्रतिनिधिबाट चाहिँ हामीले यो कुरा गर्दाखेरि त्यहाँको विशेष गरी खानेपानीकै विषय धेरै आउँछ। खानेपानीको विषयलाई धेरै आएको धेङ्गेल र बर्म टोलको विषयमा खानेपानीको विषय आएर वडा अध्यक्षज्यूलाई यहाँको प्रतिनिधिलाई मैले कुरा राखेँ। हामीले माग राख्दाखेरि उहाँहरूले बजेट 2,50,000 छुट्याउनु भएको छ। त्यो 2,50,000 को अन्तिम हाम्रो बजेट यो अब विकास, हामीले विकासको क्रमलाई चाहिँ निर्माण गर्ने कार्यमा अन्तिम बजेट चाहिँ हामीले त्यो बजेटको लागि पनि प्राविधिक इस्टिमेट भइसकेर पनि म आफै जुन अब त्यो पाइप खरिदको लागि पनि अर्डर भइसकेको छ, मैले पेस्की गरेर अर्डर गरिसकेका छु। त्यो बजेट अब पाइपहरू आएर त्यो निर्माण कार्य, त्यहाँको खानेपानीको बाँकी पर्याप्त रूपमा त्यो बजेटले पुग्दैन। यो पालिकामा पनि अध्यक्षज्यूलाई राखेर यो कुरा स्पष्ट भएको छ। त्यहाँको कार्यालय प्रमुखज्यूसँग पनि कुरा राखेको छ। यो सालको बजेटले पाइप खरिद गर्ने र त्यसलाई व्यवस्थित तरिकाले राख्ने र अर्को सालको बजेटले चाहिँ त्यसलाई पुरा निर्माण गर्ने भन्नुभएको छ। अघि अध्यक्षज्यूले पनि भन्नुभएको छ। त्यो विषयलाई हामीले यो संस्थाले जुन टोल विकासले गर्नुपर्ने कुरा भएको कारणले गर्दाखेरि त्यो के हुँदैछ भन्ने कुरा चाहिँ प्रष्ट मैले आज पारेको हुँ। जुन त्यो खानेपानीलाई अब त्यो पाइप आइसकेपछि त्यसलाई प्राविधिक इस्टिमेट भइसकेको छ, त्यो अनुसार हामी निर्माण अन्तिम चरणको हाम्रो टोल विकासबाट चाहिँ त्यो कार्यक्रम अन्तिम चरणको विकास क्लोजिङको हाम्रो फरफरक हुनेछ। र त्यसैले गर्दा जति पनि 8 नम्बर वडामा भएका टोल विकासहरूले मलाई लाग्छ सबैले करिब करिब हाम्रो टोल विकासबाट चाहिँ सम्झौता गर्नुपर्ने बजेटहरू करिब करिब छैन भन्दाखेरि अघि अध्यक्षज्यूले भन्नुभएको छ। अध्यक्षज्यूलाई यो किनभने यो विषयमा सुझाव र प्रश्न दिन चाहन्छु। यो बाँकी 3 लाख बजेटलाई कुन क्षेत्रमा आवश्यकता मध्यनजर गरेर यहाँको समिति 5 जना 6 जना समितिहरू सबै निर्वाचित प्रतिनिधिले सही गर्नुपर्ने आवश्यकतामा त्यो बजेटलाई कार्यान्वयन हुने गरी आवश्यकतालाई मध्यनजर हुने गरी उहाँले त्यो बजेट व्यवस्थापन गर्नुहुनेछ। जुन बजेट भन्छु कि बलखानी निर्माण कार्य, अहिले किन बलखानी निर्माण कार्य त्यहाँ चाहिँ भित्र भग्न बसमा ठुलो बाढी आएर चाहिँ भलुवा नै त्यहाँ बगाएर लग्यो, त्यसमा ठुलो थुलुङ दुधकोशी गाउँपालिका नै यसमा क्षति पुगेको छ। बजेट अध्यक्षज्यूले भन्नुभएको थियो जुन त्यहाँको बजेटले करको दायरामा दोस्रो हुन पुगेको थियो, अहिले भइपरि आयो बाढी आएको कारणले त्यो बजेट त्यो जुन अब बाढी लगेपछि त्यो बजेटलाई सही चाँडोभन्दा छिटोभन्दा छिटो यो बजेटलाई सही यहाँका गर्नुपर्ने यहाँका विकासलाई केन्द्रित गरेर चाहिँ त्यो बजेट निर्माण क्षेत्रमा अगाडि बढाइदिनुको लागि सुझाव म अध्यक्षज्यूलाई दिन चाहन्छु। र विशेष गरी सँगसँगै मैले के भन्छु भन्दा दोस्रो कुरा अब फेरि यो कृषिको विषय कुरा आयो। कृषिको विषयमा आफ्नै पनि व्यवसाय भएको कारणले यो कृषिको विषयमा अघि सबैजनाले सबै यहाँको जति पनि वक्ताहरूले अघि भनिसक्नुभयो कृषि, जसले पनि आउँदाखेरि कृषि हामी साँच्चै स्वास्थ्यका कुरा गर्छौँ, शिक्षाका कुरा गर्छौँ, इत्यादि कुराहरू गर्छौँ, तर सबैभन्दा यहाँको थुलुङ दुधकोशी गाउँपालिकामा अझै पनि अरू पालिकाभन्दा त अग्रज छ।
अब्बल नै छ थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 8। केले भन्दाखेरि सुन्तलाले। र यो सुन्तलालाई प्रभावकारी ढङ्गमा हामी अझ यहाँको प्राविधिकहरू, यहाँको कृषि प्राविधिकहरू, यहाँ जुन निर्वाचित प्रतिनिधिहरू, विभिन्न सरकारहरूले यो हामी किसानहरूको विषयमा म आफै पनि भन्न चाहन्छु। हामी किसानहरू किन किन आमदाम मात्र लिन्छौँ कि तर अलिकति धेरैभन्दा धेरै आमदामको त्यो प्रक्रिया हामी जाँदैनौँ। यहाँको सुन्तलालाई किरा नियन्त्रणको कुरा, बोडो पेस्टका कुरा, बोडो मिश्रणका कुरा, मल खादका कुरा हामी गर्दैनौँ। त्यसैले गर्दाखेरि यहाँको जति पनि किसानलाई एउटा सञ्जाल, एउटा कमिटी बनाएर यहाँको चाहिँ ठाउँ ठाउँमा त्यसलाई चाहिँ अलिकति मैले भन्न चाहन्छु कि कार्यक्रमलाई गराएर चाहिँ अलिकति कार्यक्रममा नै कृषि प्राविधिक सँगै अलिकति अब्बल बनाइदिने, अलिकति सुचारू बनाइदिन लागि म अनुरोध गर्दछु। एउटा कृषक सक्षम भएर यो वडा सक्षम हुँदैन, यो पालिका सक्षम हुँदैन, यो जिल्ला सक्षम हुँदैन। एउटा किसानले प्रोटिन बेड हाल्दैमा यो वडा सफल हुँदैन। त्यसैले गर्दा साँच्चै भन्नुपर्दाखेरि यो विगत समयमा यो गत साल हामीले सुन्तला बेच्यौँ नि, त्योभन्दा पहिलो साल थुलुङ दुधकोशी गाउँपालिकाले पहिलो नमुना चाहिँ के छ भन्दाखेरि प्रोटिन बेड छर्ने प्रविधि गराउनु भएको थियो। त्यसमा यहाँको हाम्रो कृषि प्राविधिक यहाँ सुस्मिता बहिनी हुनुहुन्छ, उहाँको नेतृत्वमा 3-4 बहिनी चाहिँ आएर चाहिँ पुरो यो हाम्रो क्षेत्रमा विषादी झर्ने छर्किने उहाँलाई ड्रेस लगाएर चाहिँ आउनु भएको थियो। उहाँलाई मैले यो आजको माझबाट पनि उहाँलाई बधाई दिन चाहन्छु साँच्चै, किनभने त्यसपछि हाम्रो सुन्तला अहिलेको साल साँच्चै किसानहरूले यहीँ हुनुहुन्छ सबैजना व्यवसायिक किसानहरूले सुन्तला कति फल्यो फलेन तपाईँले सम्झिनुहोस् मनमा। विकासको क्रमलाई टोल विकासले गर्ने कुरालाई चाहिँ हामी अन्तिम चरण कुनै पनि अब सम्झौता सबै भइसकेका छ। अन्तिम दुईटा तिनवटा बजेटहरूलाई फरफरक गर्नु बाँकी छ। निर्माण कार्यहरू भइसकेका छ। करिब करिब एउटा त्यही थोरै 1,50,000को त्यो जाली भर्न मात्र बाँकी छ र ती बाँकी खरिदहरूको बजेटहरू सबै कार्य भइसकेको छ र सम्पूर्ण यहाँका टोल विकासको प्रतिनिधि हुनुहुन्छ यहाँ सम्पूर्णलाई हामी बेलैमा यो जुन हाम्रो विकासको चरणको कार्यक्रमलाई चाहिँ अब क्लोजिङको समय पनि आयो, त्यसैले यो चाहिँ फरफरक गरेर चाहिँ हामीले यसलाई चाहिँ विकास गरौँ। यो चाहिँ किनभने अब यो विचार चाहिँ भोलि किनभने अब यो चाहिँ क्लोज नहोस्, यो चाहिँ किन बजेट फर्केर नजाओस्। हामी बजेट फर्केर जानु भनेको हामी 8 नम्बर वडावासी नै हामी घाटामा जानु हो। त्यसैले गर्दा सबै हामी लागि परौँ, यो फरफरक चाँडो निर्माण कार्य अघि बढाउँ भन्न चाहन्छु। यहाँको जनपतिको विषयबाट सबै कुरा जति पनि लागेको कुरा अब के भन्न चाहन्छु भने अब यो बाटो कृषि रोडको विषयमा यातायात सबै भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा। अहिले यहाँको निर्वाचित प्रतिनिधि नेतृत्व भइसकेको चरण चाहिँ अब करिब करिब 3 वर्ष बितिसक्यो, तर पनि यहाँको रोडको कुराहरू, यहाँ कृषि रोड पनि करिब करिब जहाँ जहाँ क्षेत्र आवश्यकता आधारित खनिसकेको छ ठाउँ ठाउँमा कृषिलाई पनि यहाँ, किनकि अब सुन्तला फलाउनु मात्रै ठुलो कुरा होइन, फलेपछि निर्यातका कुरा आयो, त्यो बाटोलाई आवश्यकता पर्छ। यो रोप्नु मात्रै ठुलो कुरा किसानहरूले, त्यसलाई मलजल र किरा नियन्त्रणको कुरा आयो। यी कुरालाई मध्यनजर हुनेछ र अबको सेसनमा चाहिँ त्यो कुरालाई चाहिँ पक्कै पनि निरन्तरता सबै कुरा चाहिँ नेतृत्व गरेर सफल हुनेछ भन्न चाहन्छु। हस्त सम्पूर्णलाई नमस्कार।
अब प्रश्नहरू छैनन् भनेदेखि यहाँहरूले छैनन् भनिदिनु होला है, छैनन्, ओके, छैनन् भनेदेखि म उत्तर अहिलेसम्म उठेका विषयहरूमा अध्यक्षज्यूले छोटोमा प्रकाश पारिदिनु हुनेछ भन्ने आशासहित यो कार्यक्रमको उत्तरार्धमा छौँ हामी। यहाँ उपस्थित पछि पनि उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई म सम्मान गर्छु र अतिथि आसन ग्रहणको लागि अनुरोध गर्छु पछि उपस्थित हुनुभएको महानुभावहरूलाई। र अझ अब अन्त्यमा अन्त्यमा पनि छौँ होइन, आएका कुराहरूलाई यहाँले सम्बोधन गर्नुहुनेछ भन्ने आशासहित र सम्बोधनसँगै यो कार्यक्रमको समापन समेत सम्बोधन गरिसकेपछि यहाँले गरिदिनु हुनेछ भन्ने आशासहित म अगाडि बढेँ। र अहिलेसम्म उठेका विषय प्रश्नहरूमा प्रकाश पारिदिनु हुन अध्यक्षज्यूलाई, यस कार्यक्रमको सभापतिज्यूलाई अनुरोध गर्छु।
यहाँनिर केही कुराहरू उठेको छ, उठ्नु भन्दाखेरि पनि सल्लाह सुझाव दिनुभएको छ, अत्यन्तै राम्रो कुरा। अघि नै पनि मैले भने सल्लाह सुझाव सबैले सल्लाह सुझाव सरसल्लाह गरियो भने नै राम्रो हुन्छ भन्ने लाग्छ हामीलाई। किनभनेदेखि हामीले पनि अहिलेसम्म भनेका छैनौँ, जुन 5जना जनप्रतिनिधि छौँ प्लस हाम्रो कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले भन्ने गरेको छु।
सल्लाह सुझाव भनेको जसको भए पनि लिनुपर्छ। कुनै पनि तपाईँको चाहिँ सबै कुरा चाहिँ हामीले राम्रै राम्रो मात्रै गरेको हुँदैनौँ। राम्रो गर्छु भन्दा भन्दै पनि कुनै बेला मौसमको कारणले गर्दाखेरि कुनै पनि तपाईँको चाहिँ विभिन्न घटना परिघटनाले पनि चाहिँ त्यो हुनसक्छ भनेर हामीले भनेका छौँ हैन। त्यही भएको कारणले गर्दाखेरि यो अत्यन्तै हाम्रो टिम लगायत हाम्रो कर्मचारी टिम र यो वडाको टिमले अत्यन्तै मजबुतका साथ चाहिँ ग्रहण गर्न चाहन्छ। जसमा तपाईँको चाहिँ नि हाम्रो अस्ति पनि चाहिँ योभन्दा अगाडि हाम्रो सरहरूले, हाम्रो मिडियाका साथीहरूले चाहिँ यहाँ चाहिँ वरिपरि 8 नम्बरभन्दा वरिपरिका व्यक्तिहरूसँग केही कुराहरू लिनुभएको रहेछ भएको मैले त्यो जानकारी पनि पाएँ। जसमा तपाईँको चाहिँ यो कर्मचारीको विषयमा चाहिँ को हो कहाँ के भन्ने कुरा अलिकति बुझिएन भन्ने कुरा यहाँ आयो। मात्र के हो भने हामीले बारम्बार भनेका छौँ, सार्वजनिक स्थलमा पनि भनेका छौँ, हामीले चियागफमा पनि भनेका छौँ, सबै कुरामा हामीले भनेका छौँ। हामीसँग कर्मचारी कतिजना छन्, के के फाटमा छन् भन्ने विषयमा पनि हामीले भनेका छौँ। प्रकाश सर सचिव, कमल सर पशुमा काम गर्नुहुन्छ, सुस्मिता मिस कृषिमा, सुमित्रा थुलुङराई कम्प्युटर अपरेटरमा, त्यसपछि हाम्रो तबिल भाइ कार्यालय सहयोगी लगायतको टिमले चाहिँ उहाँहरूले तपाईँहरूले भन्नुभएको बेला हैन रातको 7 बजे पनि काम गरिदिनु भएको छ। प्रकाश सर हुँदाखेरि झन् सर तपाईँको चाहिँ राति 12 बजे पनि काम गरिदिनु भएको छ हैन। कमल सर र सुस्मिता चाहिँ नहुँदाखेरि हामीले पनि चाहिँ उहाँहरूलाई कल गरेर फोन गरेर औषधिहरू हामीले दिएका छौँ हैन। के हो कसो हो भनेर हामी भनेका छौँ हैन। उहाँहरूले तपाईँको डे टु डे आइतबारदेखि मङ्गलबारसम्ममा एकजना, मङ्गलबारदेखि शुक्रबारसम्म एकजना बस्ने हिसाबले उहाँहरूले त्यसरी रोल मिलाउनु भएको छ हैन। त्यसरी तपाईँहरू आइदिनु भयो र त्यसरी चाहिँ तपाईँहरूले गरिदिनु भयो भने त्यो राम्रो हुन्छ भन्ने कुरा हो हैन। त्यसरी चाहिँ तपाईँको चाहिँ तपाईँहरूले पनि बुझ्नुपर्छ, अरूलाई पनि भन्नुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँको चाहिँ यो जुन खानेपानीको विषयमा कुरा उठ्यो, खानेपानीको विषयमा हामीले काम गर्दैछौँ टोल टोलमा र तपाईँको चाहिँ हामीले मुहानको आधारमा काम गर्दैछौँ। अहिले नयाँ मुहान पाउने स्थिति छैन, त्यही पुरानोलाई चाहिँ तपाईँको चाहिँ हामीले संरक्षण गरेर खाने भन्ने विषयमा हामीले गरिराखेका छौँ हैन। पहिलो वर्षमा हामीले बुढीडाँडामा 9 किलोमिटर, 9 किलोमिटर भनेर 9000 मिटर खनेर, जस्तै तपाईँको चाहिँ नेलेको सिरानमा रहेको तपाईँको चाहिँ घुर्मिसे खानेपानी बुढीडाँडासम्म ल्याउने हामी सफल भयौँ पहिलो वर्ष। त्यही वर्ष चाहिँ तपाईँको चाहिँ हामीले लुरमा पनि चाहिँ खानेपानी हामीले दियौँ। त्यही वर्ष तपाईँको चाहिँ अम्रासमा खानेपानी हामीले दियौँ। लुर र बुढीडाँडाकोले खानेपानी सञ्चालन गरे, अम्रासका साथीहरूले सञ्चालन गर्न सक्नु भएन। त्यो दोष के हो त? हाम्रो हो त होइन नि, होइन? त्यो जनप्रतिनिधिको दोष होइन। हामीले मङ्सिरदेखि जब सङ्घ र प्रदेशको चुनाव भइसकेदेखि साथीहरूले बोलाएर बारम्बार खानेपानीको यस्तो कार्यक्रम छ, तपाईँहरू सुरु गर्नुहोस्, सम्झौता गर्नुहोस् भनेर मैले असार मसान्तसम्म पनि भन्दाखेरि नगरिसके त्यो हाम्रो दोष होइन भन्ने मलाई लाग्छ। अहिले पनि निरन्तर 3 वर्ष भइसक्यो, यसपालि पनि हामीले बल्ल बल्ल तपाईँको चाहिँ सम्झौता गर्न सकेको छ अम्रासको खानेपानीको होइन। त्यस्तो छ। अरूमा क्रमगत रूपमा हामीले गर्दैछौँ होइन। यहाँनिर तपाईँको चाहिँ हामीले देखिएको अहिले पनि मलाई जहाँसम्म लाग्छ धेरै नै खानेपानीमा दुःख पाएको दिङ्गेल, क्लेम्पी अनि त्यसपछि तपाईँको चाहिँ नै बुर्कु, ती टोलहरूमा ती क्षेत्रहरूमा खानेपानी पर्याप्त मात्रा पुर्याउनु पर्छ भन्ने हाम्रो जननिर्वाचित टोलीको त्यो प्रयत्न छ, त्यो हाम्रो सपना छ, पुर्याउँछौँ पनि हामीले। पोहोर साल मात्रै चाहिँ हामीले क्लेम्पीमा रिजर्भ ट्याङ्की बनाएका छौँ, रिजर्भ ट्याङ्की र पाइप हामीले वितरण गरेका छौँ। अब त्यहाँनिर खानेपानी कहाँबाट ल्याउने भन्ने विषयमा हामीले छलफल गरिसकेका छौँ। हामीले त्यहाँ जोड्नु मात्रै बाँकी छ हैन खानेपानीको विषयमा। र अहिले तत्काल चाहिँ तपाईँको चाहिँ मात्र अघि पनि मैले भने बर्माको साथीहरू के तेम्लाबाईका साथीहरूले पटक पटक भनेको कारणले गर्दाखेरि हामी तेम्लाबाईमा पनि चाहिँ अब हामीले खानेपानीको काम सुरु भइसकेको छ, सुरु भएको छ। अनि बर्म र दिङ्गेलको लागि पनि चाहिँ हामीले मुहानहरू पनि हेरिसकेका छौँ र सर्वे पनि भइसकेको छ, पाइपको पेशी भइसकेको छ। आगुमा हामी बर्म र दिङ्गेलको साथीहरू श्रमदान गर्नको लागि तत्पर हुनुपर्छ, अहिले नै म भनिरहेको छु हैन। खानेपानीको विषयमा अहिलेलाई यति मात्रै मैले भने। र त्यसपछि यो विद्यार्थी भर्ना शुल्क लिने सम्बन्धमा र स्कुलको चाहिँ तपाईँको चाहिँ किताबहरूको पनि लिएको भन्ने कुरा आएको छ हैन। यो किताबको लिनुको अर्थ चाहिँ के हो भने मैले यो निर्वाचित हुन साथै मैले बुझेको कुरा के हो भने त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नै पुस्तकको मात्रै पैसा आउने हैन, ढुवानीको त चाहियो नि त, घरमै आउँछ। उहिले हामी पढ्दाखेरि त सल्लेरी 10 पटक धाउनु पर्थ्यो, यहाँबाट हिँडेर त्यसरी ल्याइन्थ्यो। अहिले त्यो मान्छेले त्यो मान्दैन, स्कुलमै झार्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि अब कति 50-60 कति लिन्छन् एउटा विद्यार्थी बराबर, त्यो मलाई एकिन पैसा थाहा भएन, त्यो होला भन्ने मलाई लाग्छ। र त्यसरी नै उहाँहरूले पनि प्रधानाध्यापक र विवेश अध्यक्षले पनि मलाई भन्नुभएको त्यही हो। र अर्को कुरा के हो भनेदेखि तपाईँको चाहिँ नि भर्ना शुल्क लियो भन्ने कुरामा तपाईँको चाहिँ नि हामीले बिचमा छलफल गऱ्यौँ। भर्ना शुल्क लिनुको कारण के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि हाम्रोमा मावि चलाइएको छ, अस्थायी मावि छ, स्थायी भएको छैन हैन। त्यो मावि सञ्चालन गर्नको निम्ति हरेक कुरा चाहिँ तपाईँको चाहिँ नि निमाविको दरबन्दीदेखि लिएर निमाविको कोटाबाटदेखि लिएर निमाविकै तपाईँको चाहिँ स्रोत साधनबाट चाहिँ मावि सञ्चालन गर्नुपर्ने हुन्छ हैन। जस्तै मैले भन्न खोजेको के हो भने तपाईँले 3 जनाको भात पकाउनु भयो भने त्यो 5 जनालाई पकाउँदाखेरि त धेरै धेरै त पुग्दैन नि, 5 जना दिँदाखेरि त धेरै धेरै पुग्दैन नि होइन। त्यो भएको कारणले के गर्नु पर्यो भन्दाखेरि आधा आधा भए पनि सबैले त पुऱ्याउनु पर्यो नि त, त्यस्तो भएको हो। त्यो हुँदाखेरि चाहिँ मावि सञ्चालन गर्नु पर्दाखेरि चाहिँ तपाईँको चाहिँ नि यो भर्ना शुल्क लिएको हो। मावि फुल्ली दरबन्दी छ र सबै कुरा चाहिँ तपाईँको चाहिँ नि प्रशासनिक खर्चदेखि लिएर सबै आउने हो भनेदेखि तपाईँको चाहिँ हामीले नगर्नुहोस् भन्दाखेरि पनि मिल्छ, सकिन्छ हैन। त्यो हामी सक्छौँ, जनप्रतिनिधि त्यो भन्न सक्छौँ हैन, त्यो देखिन्छ। र अरू तपाईँको चाहिँ प्राविहरूमा चाहिँ फेरि हामीले नलिनुहोस् नै भनेको छौँ हामीले हैन, शुल्क नलिनुहोस् भनेकै छौँ हामीले। किन भन्दा त्यहाँ त पर्याप्त मात्रामा छ नि सबै कुरा हैन, त्यो छ। जस्तै तपाईँको चाहिँ नि अहिलेको जमानामा ल यो पेपरलाई हामीले ल्याउँदाखेरि 3-4 रुपियाँमा ल्याउनुपर्छ, यस्तो पेपर त कति फाल्नुपर्छ पाल्नुपर्छ हैन, तपाईँको काम मिल्दैन के हुँदैन, त्यस्तै त हो नि स्कुलमा पनि। त्यही भएको कारणले गर्दाखेरि त्यसको स्कुलको पनि तपाईँको चाहिँ आय स्रोत छैन, आम्दानी छैन हैन, त्यही हिसाबले चाहिँ त्यसो भएको भन्ने कुरा बुझिएको छ। त्यसरी नै तपाईँहरूले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो यामबहादुरजी यहाँ जानुभयो अनि उहाँले तातो पानीको संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने विषयमा उहाँले कुरा उठाउनुभयो। योभन्दा अगाडिदेखि सबैभन्दा अगाडिदेखि पहिलादेखि कुरा उठाउँदै आउने म हो हैन। मैले पालिकामा पनि कुरा उठाएको छु, सबैसँग मैले भनेको छु हैन, यो तातो पानी संरक्षण सम्वर्धन गर्नु नै पर्छ भन्ने कुरामा नै हामी पनि छौँ। र पनि तपाईँको चाहिँ थुलुङ दुधकोशी गाउँपालिकाको यो बजेट नीति तथा कार्यक्रममा तपाईँहरूको बिचमा हामीले समावेश पनि गरिसकेका छौँ। अनि त्यो कुराहरू चाहिँ तपाईँको चाहिँ अध्ययन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भने तपाईँको चाहिँ यो बजेटहरूको विषयमा हामीलाई थाहा भएन योजनाहरू भन्ने विषयमा कुरा आएको छ। यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि तपाईँको चाहिँ नि हामीले जनप्रतिनिधि हो, हामी सबैको घर घरमा चाहिँ गएर यो बजेट यो फलानाकोमा यति, देशकानाकोमा यति भन्न सकिँदैन हैन। हाम्रो प्राविधिकजीहरू पनि यहाँ हुनुहुन्छ, म आज चाहिँ फलानाकोमा चाहिँ यतिवटा सुई हाने, अर्कोकोमा यति गरेँ भनेर उहाँहरूले पनि भ्याउनुहुन्न। वडामै आउनुभयो र तपाईँको चाहिँ परामर्श लिनुभयो भनेदेखि हामीले सबै भन्न सकिँदैन, ल यो बुक सब उपलब्ध गराएर तपाईँहरूले अध्ययन गर्नु पाउनुहुन्छ। यो तपाईँको नैसर्गिक अधिकार हो। यो हामीले दियौँ र कन्जुस गऱ्यौँ भनेदेखि तपाईँको चाहिँ दिएन भन्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भने तपाईँको चाहिँ नि यो कृषिको विषयमा कुरा आयो। कृषि चाहिँ कुरा के हुँदो रहेछ भन्दाखेरि तपाईँको चाहिँ नि यसपालि पनि मलाई अलिकति जुन यो 11 लाख रुपियाँ हामीले विनियोजन गऱ्यौँ, विनियोजन गरिसकेपछि यो सञ्चालन गर्ने सम्बन्धमा पनि अब हामी तिनजना, विशेष गरी तिनजनाको धेरै टाउको दुखाइको कुरा भयो। सम्झौता गर्नुदेखि लिएर हरेक कुरा गर्नुदेखि लिएर होइन, अझै पनि टुङ्गिएको छैन, टाउको नै दुखिराखेको छ एउटा कुरा।
दोस्रो कुरा के हो भने मलाई चाहिँ जहाँसम्म लाग्छ यो कृषि सञ्चालन गर्नको लागि बजेट दिइन्छ, त्यो मान्छेले सही ठाउँमा सदुपयोग गर्नु पर्यो। अब खोर बनाउन दिएको अब बजेट छ, खोर बनाउँदिनँ, त्यो मेरो पुरानो खोर छ, अब त्यो चाहिँ अब पास गरिदिनुपर्छ। कहाँ हुन्छ त्यसरी? हुँदै हुँदैन नि। कम्तीमा पनि बजेट लगिसकेपछि काम गर्नु पर्यो। काम गरिएन भने अर्को वर्ष अर्कोले पनि त्यही गर्छ, अर्कोले पनि अर्को त्यही गर्छ, होइन? त्यही हिसाबले काम गर्नुहुन्न भन्ने कुरो हो मेरो, होइन? अनि फेरि अर्को कुरा के आउँछ भन्दाखेरि त्यसो भन्दाखेरि पनि तपाईँको चाहिँ नि उसको आफ्नो व्यक्तिगत बजेट जस्तो गर्छ भने व्यक्तिगत बजेट जस्तै पनि गर्नुपर्छ। मलाई माया लाग्छ कि हामीलाई माया लाग्छ, होइन? राम्रो काम भयो गर्यो भन्दाखेरि तपाईँको चाहिँ यसपालि तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँको आय हुन्छ, अर्कोले पनि त्यो फलानाले जस्तो काम गर्नुपर्छ भनेर भन्छ, अर्कोले पनि गर्छ, होइन? त्यसो हुनु नै सबै राम्रो कुरा हुनु हो। हामी जनप्रतिनिधि सफल हुनु हो, होइन? हाम्रो वडा बन्नु हो भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भने रोजगारको विषयमा हाम्रो देवचन्द्रजीले कुरा उठाउनु भयो, होइन? हामी रोजगार त गर्छौँ भन्छौँ, हामीलाई वडाबाट दिन्छौँ भनेर भन्छौँ, हामीले भनेका छौँ यहाँनिर दिनदिनै नेटमा हामीले हालेका छौँ, होइन? प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा तपाईँहरूले फर्म भर्नुहोस् भनेर भन्दाखेरि त्यस्तो मलाई कसले काम गर्छ, होइन? एउटा ढुङ्गा नै अब लगाउन सक्दैन, हामीले खोजी खोजी ल्याउनु पर्छ मान्छेलाई, ल भर्नु नभर्नु भनेर भन्नुपर्छ, होइन? बल्ल बल्ल तपाईँको चाहिँ पर्छ, परिसकेपछि पनि के हुन्छ, ए फलानाले उसको मान्छे मात्र दियो भनेर भन्छ। तपाईँको नेम लिस्ट हेर्नुहोस् त, तपाईँ कतिबाट भर्नु भएको छ, होइन? जसको भरेको छ त्यसको आएको छ, होइन? त्यो लगायतको कुरा। अर्को कुरा के हो भने तपाईँको चाहिँ हामीले रोजगार गर्ने हो भनेदेखि, कृषिबाट रोजगार गर्ने हो भनेदेखि तपाईँको चाहिँ नि समाजसेवा हामीले छाड्नुपर्छ। हामीले तपाईँको चाहिँ बैठकहरू छाड्नुपर्छ कृषि पेसा गरियो भने। नत्र भएदेखि तपाईँ चाहिँ के आज चाहिँ तपाईँको 10 लाख रुपियाँ बजेट ल्याइयो अनि बैठक बैठक कुदी हिँड्दाखेरि त्यो 10 लाख रुपियाँले मात्रै त्यहाँ काम गर्छ त गर्दैन नि, होइन? त्यो रोजगार हो त भएन नि। हामीले नल्याउने होइन, नदिने होइन, दिन्छौँ हामीले यहाँनिर, होइन? मैले थुप्रै साथीहरू जम्मा गरेर मैले भने ल तपाईँहरूले फर्म खोल्नुहोस् त, म यहाँ ल बजेट हामीले यसरी यसरी छुट्याएको छौँ भनेर मैले भने। साथीहरूले प्रयत्न गरे, धेरै साथीहरू, अनि बिचमा उनीहरूले के भन्यो लास्टमा, सकिँदैन रहेछ, हाम्रो सरसल्लाह मिल्दैन भनेर। हो, सरसल्लाह नमिल्नु कारणले नै त्यही हो कि, होइन? काम गर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले प्रयत्न नगरेको होइन, गरिएको छ, गर्न सकिन्छ, होइन? तर हामी खट्न सकिँदैन यहाँनिर भन्ने कुरा यहाँहरूलाई म विश्वस्त गराउन चाहन्छु। त्यस्तै गरी जनचेतनामूलक कार्यक्रम हुनुपर्छ भन्ने कुरा यहाँ आएको छ, होइन? अबको जमानामा तपाईँको चाहिँ हामीले फेरि अब जनचेतनामूलक कार्यक्रम चाहिँ अब कुन आधारमा गर्ने, के को विषयमा गर्ने भन्ने विषयमा तपाईँ हामीले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ, होइन? अब त्यो चाहिँ तपाईँको चाहिँ आग लागेको कुरा गर्ने हो भनेदेखि तपाईँको चाहिँ एकतै छैन हाम्रोमा। 2 वर्ष भयो लगातार यहाँ डढेलो गएको, तपाईँको चाहिँ वडा अध्यक्ष र प्रहरी बाहेक कोही छैन मान्छे मार्ने। बिहान 6 बजेदेखि हामी खट्या छौँ, अनि केही साथीहरू खट्नु भएको छ, पानी ओसार्नु भएको छ, हामीले पानी खान्छौँ, होइन? ए फलानाको क्षेत्रमा हो, मारोस् न, हाम्रो क्षेत्रमा आयो भने चाहिँ अब तपाईँको चाहिँ हामी जानुपर्छ भनेर। तपाईँको क्षेत्रमा जाँदाखेरि चाहिँ फेरि को मार्न आउने, होइन? हामी चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधि भएको हिसाबले हामी चाहिँ तल मासी पुछारमा आगो लागि हुँदाखेरि पनि पुग्नुपर्ने, होइन? त्यहाँ त नत्र भएदेखि त्यहाँको जनप्रतिनिधिको साथीहरूको भन्नु मिल्थ्यो नि त, होइन? अमरसमा अस्ति तपाईँको चाहिँ राति 2 बजे 1 बजे चाहिँ घर जलेर नष्ट भयो। साथीहरू फोन गर्नुभयो, मलाई एकछिन नआउनुहोस् भनेर भन्यो साथीहरूले। होइन, मलाई चित्तै बुझेन, जानै पर्छ। कपिल भाइलाई मैले राति उठाएर चाहिँ 2 बजे म त्यहाँ पुगेँ। पुग्दाखेरि त तपाईँ जे भए पनि आफ्नो मनमा लागेको कुरा त मैले भन्न पाएँ नि त, होइन? बिहान गएको भएदेखि मलाई पनि नमिठो हुन्थ्यो, बा म पनि पुगेको भएदेखि त्यहाँ मार्न सकिन्थ्यो कि भन्ने मलाई पनि हुन्थ्यो होला, होइन? त्यो सोच्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही भएको कारणले गर्दा ती कुराहरूबाट चाहिँ तपाईँ हामी सिक्छौँ, सबै कुरो हुन्छ। यहाँनिर के हो भने तपाईँको चाहिँ धेरै मान्छेहरू जम्मा हुन्थे पहिला पहिला, होइन? अहिले हुँदैनौँ। किन हुँदैन भन्दाखेरि एउटा कुरा आफ्नो कामको व्यस्तता पनि, अर्को कुरा के हो भन्दाखेरि हामी सोचिन्छ भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ गएर पनि त्यही भाषणै सुन्नुपर्ने हो, त्यही कुरै सुन्नुपर्ने हो भन्ने सोचिन्छ। अनि त्यसपछि के हो भने एउटा व्यक्तिको घरमा एउटा व्यक्तिलाई तपाईँ योजना दियो भनेदेखि हो वडा अध्यक्षले तपाईँको राम्रो काम गर्यो भनेर भनिन्छ होइन। अनि तपाईँको चाहिँ अब योजना काम दिएन भनेदेखि पिटिक्कै कामै गरेन भनेर भन्छ। अहिले समस्या के छ भने तपाईँको चाहिँ हाम्रो पहाडी जिल्लामा मैले धेरै ठाउँ पनि मैले भनेको छु, अनलाइन सिस्टमबाट काम गर्दै भनेर भन्छ। अब उहाँहरू आउनुहुन्छ, कोही बेला तपाईँको चाहिँ नेट चल्दैन, के हुन्छ, फोन गरेर थर्काउनु पर्छ, तेरो नेट के भयो भनेर। उसले हजुर बिग्रेको छ भनेर, लु बिग्रेको छ अरे भने अध्यक्षले काम गरिदिएन आज भन्दै यहाँबाट भन्दै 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 घर पुग्छ होइन। नेट बिग्रेको छ भन्दैन उसले, भन्नु पऱ्यो नि त। बत्ती के कारणले आएन भन्ने कुरा त तपाईँ बुझ्नु पऱ्यो नि त, बुझ्दैन उसले, ठुक्क यस्तो मलाई बत्ती के भन्दै जान्छ, त्यसो ऊ एक ठाउँ मात्रै भन्दै भन्दै घरसम्म पुग्छ होइन। त्यो कुराहरू पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। के कारणले आएन, के कारणले भएन होइन, त्यो त हामीले लेख्ने र लेखेर गर्ने हो भनेदेखि त हामीले लेखेर गरिहाल्छौँ नि, त्यो मान्दैन। अहिले तपाईँको जन्म दर्ता गर्नु पऱ्यो भनेदेखि तपाईँको चाहिँ अब अनलाइन सिस्टम गरिदिए भनेर भन्छ, सर्भर तपाईँ खुल्दै खुल्दैन, नखुलिसकेपछि त्यो हाम्रो कमजोरी हो होइन नि त होइन। यी कुराहरू पनि तपाईँ हामीले बुझ्नुपर्छ र अरूलाई पनि बुझाउनुपर्छ भन्ने मलाई लाग्छ। र त्यस्तै तपाईँको चाहिँ अलिकति खबर बढी पुगेन कि भन्ने कुरा यहाँ आएको छ होइन। खबर हामीले बेसरी गरेको सबै टोल विकास संस्थाको अध्यक्षहरूले मैले भनेकै हो होइन। हाम्रो जयमान दाई यहीँ आउनु भएको छ, उहाँले फोन गरेको फोन उठाउनु भएन, लगायतको सबै साथीहरूलाई मैले भनेकै हो होइन, ल भनेर मैले भनेको। अहिले समस्या के छ भन्दाखेरि तपाईँको चाहिँ नि यहाँनिर एकजनालाई फोन गऱ्यो भनेदेखि त्यो एकजनालाई मात्रै सीमित, उसलाई मात्रै फोन खबर गरेर आउनुहोस् है भनेर भन्ने भनिन्छ होइन, उसलाई मात्रै। अनि उसले के भन्दो रहेछ भने त्यो फलानाले फोन गरेको थियो जानु अरे भनेर भन्दाखेरि ए मलाई त फोन गरेन, किन जानु, तपाईँले फोन गर्छ तपाईँ जानु। अब समाचार दिनेलाई पनि त्यही भनिन्छ। अब पहिला पहिला के थियो भने तपाईँको 74को चुनावभन्दा अगाडि एउटा चिठी आउँथ्यो होइन, तपाईँको घर समाजलाई पनि खबर गरी आउनु होला भन्ने आउँथ्यो। अनि घर समाजलाई पनि खबर गरिसकेपछि घुटुटुटुटु हामी कहाँ जानु पर्थ्यो, यहाँ आइन्थ्यो त आइँदैन थियो नि त, बुढी डाँडा जानु पर्थ्यो होइन। त्यतिखेर हामी खुसी बुढी डाँडा जानुको लागि खुसी भइन्थ्यो, गइन्थ्यो, आइन्थ्यो होइन। अहिले आफ्नै घरमा छेउमा वडा कार्यालय स्वास्थ्य एकाइ सबै कुरो आउँदाखेरि चाहिँ अब आउनुहोस् भन्दाखेरि पनि आउनु नसक्ने स्थिति लगायतका कुराहरू भएको छ। त्यही भएको कारणले गर्दाखेरि हामीले सबैलाई नै खबर गरेको हो होइन। मैले काङ्ग्रेसको साथीहरूलाई पनि मैले भनेको हो, अस्ति नै चाहिँ तपाईँको चाहिँ यहाँ 2 दिन अगाडि मात्रै बैठक थियो, ल है सार्वजनिक सुनवाई कार्यक्रम यस्तो रहेछ हुँदैछ भनेर मैले भनेको। त्यतिखेर तपाईँको चाहिँ एमालेको साथीहरू चाहिँ आउनु भएन। मैले 3 दिन अगाडिदेखि नै चाहिँ अब हाम्रो जुन यो वडाको चाहिँ अध्यक्ष डिबी काकालाई मैले भनेको थिएँ, ल है तपाईँको चाहिँ यस्तो यस्तो छ, यो जुन विवादित क्षेत्र यो बुढी डाँडाको जग्गा विहीन व्यक्तिहरूलाई चाहिँ जग्गा दिलाउनको निम्ति यसरी यसरी हुँदैछ, त्यसको लागि चाहिँ तपाईँहरू आउनुहोस् भनेर मैले भनेको थिएँ। उहाँहरूले भन्नुभयो, देवचन्द्रजी यहीँ हुनुहुन्छ, देवचन्द्रलाई 3 पटक कि कतिपटक त धनकुमार र जुनिताले फोन गरेकै मैले देखेको थिएँ होइन। उहाँहरू आउनु भएन, 2 बजीसम्म हामी कुर्यौँ, उहाँहरू आउनु भइसकेपछि हामीले बैठक सञ्चालन गऱ्यौँ, त्यो भयो। त्यो भएको कारणले गर्दाखेरि यी कुराहरू छन्। अहिले मान्छे जुटिँदैन होइन, धन्य भलै चाहिँ तपाईँको चाहिँ तपाईँ हामी जुटेको छौँ भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भने यहाँहरूको माझमा मैले भन्नै पर्ने कुराहरू के छ भन्दाखेरि चाहिँ एकदमै राम्रो कुराहरू ल्याउनु भएको छ, मलाई खुसी पनि लाग्छ। तपाईँहरू दिनुभएको सरल सुझाव हामीले चाहिँ लिएर अगाडि बढ्ने नै छौँ भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भने यहाँ आएको कुरा हामी वडाले दिने कुराहरू, हामीले यहाँ स्वास्थ्य बिमाको लागि पनि चाहिँ हाम्रो नवीन महरालाई चाहिँ हामीले नियुक्ति गरेका छौँ। हामीले यहाँबाट छनौट गरेर +2 पास गरेको मान्छे चाहिन्छ भन्ने हिसाबले चाहिँ त्यतिखेर यो जनस्वास्थ्य कार्यालय फाप्लुकले चाहिँ त्यो जारी गर्नुभयो। त्यसपछि चाहिँ हामीले त्यो उ गऱ्यौँ। अनि अहिले यो स्वास्थ्य बिमाको यति महत्त्व छ कि तपाईँ हामी सामान्य बिरामी हुँदाखेरि पनि चाहिँ त्यो बिमा कार्ड लगेर गइयो भनेदेखि होइन, तपाईँ चाहिँ 1 लाख बराबरको चाहिँ औषधिहरूदेखि लिएर सबै कुरा तपाईँको चाहिँ मिना हुने त्यो कुरा छ कि त्यो प्रावधान छ। जस्तै तपाईँको चाहिँ 70 वर्षभन्दा माथिको बुढाबुढीहरूको लागि अलरेडी आएको छ, त्यो युज गर्नु पर्यो होइन। त्योभन्दा तलको चाहिँ तपाईँको चाहिँ अपाङ्गहरू, रातो कार्ड भएको अपाङ्गहरूको सन्दर्भमा छ भनेदेखि त्यो अपाङ्गले निःशुल्क पाउनेछ।
अनि त्यसको 5 जना चाहिँ तपाईँको चाहिँ उसँग 5 जनाको चाहिँ अब निःशुल्क चाहिँ तपाईँको चाहिँ उसको बिमा हुन्छ। र अरूले तपाईँको चाहिँ 3500 पैसा तिर्नुपर्छ। अरूले चाहिँ 5 जना गर्नु 3500 तपाईँको चाहिँ तिर्यो, अनि पछि वार्षिक रूपमा हामीले नवीकरण पनि गर्नुपर्छ होइन। अहिले म्याक्सिमम् तपाईँको चाहिँ मान्छेहरू काठमाडौँ जान्छन्। काठमाडौँ लगिसकेपछि त्यहाँनिर के हुँदो रहेछ भन्दाखेरि तपाईँको बिमा कार्ड छ भनेर सोध्दो रहेछ, छैन, यो कहाँ पाउँछ भनेर वडामा। अनि मलाई फोन गर्छन्, मलाई बिमा कार्ड बनाइदिनु पऱ्यो, भोलि मेरो छोरीको अपरेसन छ भनेर भन्छ। कहाँ हुन्छ त्यसरी अनि अपरेसन के अरे बिमा कार्ड 1 महिना लाग्छ। आज तपाईँले नवीन महरालाई भेटेर चाहिँ तपाईँले बिमा गर्नुहोस्, 1 महिनापछिदेखि तपाईँको त्यो सञ्चालन सुरु हुन्छ। तर उहाँहरूले के भन्नुहुन्छ, आजै चाहियो, भोलि त मेरो अनि कहाँ ऊ छ बाबा ठाकुर त्यो गर्नु पऱ्यो भने। ए बाबा, नमिल्ने काम त हामी गर्न सक्दैनौँ नि त होइन। त्यही भएको कारणले गर्दाखेरि सबै यहाँ आउनुभएको छ। यो आउनु भएको बेलामा मैले यो एउटा पीडा पनि र यो समाचार पनि तपाईँहरूले लगिदिनु भयो भने राम्रो कुरा हुन्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के भने यो स्वास्थ्यको विषयमा तपाईँको चाहिँ नि हामीले जुन यो बच्चाहरू जन्मिन्छन्, जन्मिसकेपछि चाहिँ यो जन्मदर्ताहरू एकदम ढिलो आएको छ होइन, ढिलो भएको छ। यो जन्मदर्ताहरू पनि चाहिँ तपाईँहरू छिटो भनेर छिटो गराइदिनु पऱ्यो। मृत्यु दर्ताहरूदेखि लिएर सबै कुराहरू चाहिँ अलिक चाँडो गरिदिनु भयो भनेदेखि हामीलाई पनि सहज हुन्छ, राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र यति भन्दै जुन यो सार्वजनिक सुनवाई कार्यक्रम आज थुलुङ दुधकोशी गाउँपालिकाको 9वटा वडाहरू मध्ये पनि आज अन्तिम दिन र भोलि थुलुङ दुधकोशी गाउँपालिकाको पालिका स्तरीय मुगलीमा हुँदैछ। त्यसमा पनि चाहिँ यही कुराहरू हामीले राख्छौँ र त्यहाँ त एकदम सर्टकट छिटो हुन्छ झन् साह्रो। अब सबै कुरा चाहिँ तपाईँको चाहिँ नि अब सटिकमा हुन्छ भन्ने कुरा केही हुँदैन होइन, अब गर्नुपर्ने मात्रै हुन्छ हामीले। त्यही भएको कारणले गर्दाखेरि अब भोलि चाहिँ अब हामी 4 जना पनि चाहिँ मुगलीतिर जानुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि आज छोटो छोटो कार्यक्रम गरेर ताने माने घरको के के गर्नुपर्ने गरेर अब छुट्टिन्छ होला भन्ने मलाई लाग्छ। र त्यसो भन्दै यो जुन सहजीकरण गरिदिनु भयो रेडियो एभरेस्ट का प्रतिनिधिद्वय लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू र आमा समूहका अध्यक्ष लगायत सम्पूर्ण भद्रभद्रात्मीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र थुलुङ दुधकोशी गाउँपालिका 8 नम्बरको तर्फबाट र हाम्रो पार्टीका साथीहरू र पार्टी प्रतिनिधिज्यूहरू र स्वास्थ्यकर्मीज्यूहरू लगायतलाई विशेष विशेष धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको यही घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।